अनि डिग्री चाहिँ किन ल्यायो भन्दाखेरि होइन, एउटा डिग्री चाहिँ हुनुपर्छ, बिहा गर्नु पर्यो, बिहा गर्दाखेरि चाहिन्छ भनेर मात्रै लिएको हो कि खास गरी। म डिग्री लिनेवाला थिइनँ। धेरै राम्रो के गभर्मेन्ट मिडियाको राम्रो पक्ष भनेको एक्युरेसी है, भ्याल्युज है, जसले जतिसुकै कुरा गरे पनि गभर्मेन्टको त्यो एउटा दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि आजको बेलामा जर्नलिजम भन्ने कुरा त I don't believe अहिले जर्नलिजम छ, I don't believe in that. किन भन्दाखेरि होइन, कुन चाहिँ न्युज अर्गनाइजेसन तपाईँ ट्रस्ट गर्नुहुन्छ अहिलेको जमानामा होइन? त्यो भइदिए भए किन टङ्क त हाल चल्थ्यो होला। रियालिटी is जस्तो टु बी भेरी अनेस्ट होइन, देश विकास गर्न नि एउटा मान्छेको विचार हो, एउटा सोच हो क्या, it's just one thought के that ignites, that creates that change. त्यो कसले लिने? Because with a change there is always a cost. त्यो मान्छे जसले इनिसिएट गर्छ नि त्यसले भोग्नुपर्छ क्या त्यो कस्ट। ऊ त्यो लिन चाहन्छ अनि त्यो चेन्ज जुन आउँछ नि त्यो संसारभरिलाई हुन्छ, उसलाई हुन्छ, उसको भ्याल्युज हुन्छ हुँदैन, उसको ऊ हुन्छ हुँदैन थाहा छैन कि त्यो स्ट्रगल गर्ने क्षमता छ कि छैन त्यो मान्छेमा। +2 पास गर्ने बित्तिकै पाइथन सिक्नुहोस्, जावा सिक्नुहोस्, you get the job होइन। म त डाइरेक्टली म पनि आफै हायर गरे हो सफ्टवेयर कम्पनीमा, 6-7वटा सफ्टवेयर कम्पनीमा काम गरे हो। मैले कहिले पनि हायर गरिनँ BIM, BICT, B something whatever होइन। मैले स्किल बेसलाई हायर गर्छु कि आइटीमा। There are so many things happening with all these AIs. You want to be secure. You don't want to हुन्छ नि, तपाईँ जति आफ्नो के अरे बडीको ऊ देखाउनुहुन्छ त्यति नै भोलि त्यो कसैले तपाईँको ऊ गर्यो भनेदेखि, डिप फेक निकाल्यो भनेदेखि it's gonna be that accurate के। 80% of your, if you have a bikini photo online, then 80% of your body parts are gonna be accurate.
Real story टाइममा म सुजाताको नमस्कार। सधैँ जसो रियल स्टोरी टाइममा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ अतिथिको साथ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको स्ट्रगल, उहाँहरूको जीवनी र विभिन्न विधाहरूमा। आज हामीसँग हुनुहुन्छ श्रीदीप रायमाझीज्यू। उहाँ पेसाले जर्नलिस्ट, पब्लिक पोलिसी रिसर्चर र साथसाथै अरू पनि थुप्रै विधामा हुनुहुन्छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। सर नमस्ते।
नमस्ते।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यालयसम्म आइदिनु भयो, एकदम हृदयदेखि नै धन्यवाद सर।
हजुर, thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
हजुर, अब सरसँग त कहाँबाट कुरा गर्ने भनेर सोचिरहेको छु होइन।
हजुर।
सो हजुरको जन्म कहाँ भयोबाट नै सुरु गरौँ न त।
अब जन्म चाहिँ मेरो काठमाडौँमै भएको हो होइन, तर we are from हजुरको मेरो मम्मी चाहिँ तराईको हो, बुवा चाहिँ पहाडकै हो होइन। अनि बुवा चाहिँ यता के अरे हाम्रो महोत्तरीतिर पनि उहाँहरूको जग्गा जमिन भएको र यता पोखरामा उहाँ जन्मिसकेको चाहिँ पोखरामा, तर यहाँ काठमाडौँमा चाहिँ घर थियो हाम्रो।
हजुर, अनि सरको चाहिँ अब सरको वर्क एक्सपिरियन्स हेर्दाखेरि त एकदमै डाइभर्सिफाइड छ नि त, यस्तो यति धेरै एरियाजमा हुनुहुन्छ होइन। हजुरले पढ्नु चाहिँ भएको के सर?
मैले चाहिँ बेसिकली पढेको चाहिँ masters in business and business studies, international marketing. र अचम्मको कुरा चाहिँ के थियो भन्दाखेरि पिपल्स कलेजबाट गरेको र त्यतिखेर म एउटा मात्र विद्यार्थी जसले इन्टरनेसनल मार्केटिङमा त्यो डिग्री पढेको, अरू कसैले दिएनन् कि, म एउटाले मात्र पढाएको थियो। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट लागेर पढेको हो त्यो खास गरी। अब त्यतिखेर चाहिँ के थियो भन्दाखेरि मेरो चाहिँ स्कुलिङ अथवा +2 गरिसकेपछि चाहिँ म चाहिँ मिलिट्रीमा जाने, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति मिलिट्रीमा थियो, जाने भन्ने थियो, मिलिट्रीमा गरियो। अनि त्यसमा चाहिँ पढाइ खलबल भयो, अनि काम गर्न थालियो, स्किल्स डेभलपमेन्ट हुन थाल्यो कि एकदमै त्यो जमानामा अलिकति स्किल्सहरू भयो, के अरे आर्टिकलहरू लेख्न थालियो, राइजिङ नेपाल जोइन गरियो। त्यसपछि यसरी चाहिँ यस्तो त्यतिखेर त्यो एक किसिमको एउटा वेग आयो कि सिक्नुपर्छ भन्ने आयो कि अब सर्टिफिकेट त छँदैछ तर डिफ्रेन्ट वेमा इन्गेज गर्न थालियो कि कम्युनिटीमा मान्छेहरूसँग जागिर भनौँ यताउता होइन, प्रोफेसनल्ली लाग्न वर्क गर्न थालियो। अनि एजुकेसन चाहिँ एकदम साइड भयो कि मेरो ब्याचलर्समा पनि मैले 5 वर्ष ल्यायो, एकदम क्लियरली भन्नुपर्दा मैले आजसम्म जति पनि जागिर खाएको छु I have never shown my certificates है। तर प्रायोरिटाइज के भयो, स्किल्स डेभलपमेन्टमा गयो कि जस्तो मार्केटमा गइयो, जागिर खाइयो, ल के चाहिन्छ, कन्टेन्ट जर्नलिजम गरियो। जर्नलिजम पढेको पनि होइन, एकैचोटि पछि अक्सफोर्डमा 16मा गइयो। त्यहाँ अब त्यतिन्जेलसम्म एउटा जर्नलिजममा एउटा काम गरिसकिएको थियो, एउटा हुन्छ नि एउटा एक्सपर्टिज आइसकेको थियो, होइन? अहिले पनि हुन्छ नि पास्ट हेर्दाखेरि 2020सम्म पनि एउटा म्यागजिनमा एडिटरै थिएँ। त्योभन्दा अगाडि ट्राभल नेपाल भन्ने म्यागजिनको पनि एसोसिएट एडिटर थिएँ। I write, होइन? त्यसले गर्दाखेरि यो चाहिँ एकदमै स्किल बेसमा चाहिँ जानुपर्छ पढाइमा भन्दा। अनि डिग्री चाहिँ किन ल्यायो भन्दाखेरि होइन, एउटा डिग्री चाहिँ हुनुपर्छ, बिहा गर्नु पर्यो, बिहा गर्दाखेरि चाहिन्छ भनेर मात्रै लिएको हो कि खास गरी। म डिग्री लिनेवाला थिइनँ।
ओके, सो हजुरको जर्नलिजममा चाहिँ मैले एकदम धेरै नै डाइभर्जन देखेँ, होइन? हजुरलाई एकदम यो जर्नलिजम चाहिँ इन्ट्रेस्टै लागेर अर आइदर निडफुल के फिल भयो sir?
Journalism happened to me out of blues. कसरी भन्दा एक्सिडेन्टली भएको हो। म मिलिट्रीमा ट्राई गरिरहेको थिएँ, मिलिट्रीमा मेरो भएन। And I was always opinionated क्या, अब अलि अलि ओपिनियन लेख्ने, अलिकति त्यो के मेसेज बक्स जस्तो आउँथ्यो, ओपिनियनहरू लेख्ने, त्यहाँ लेखेँ। अनि मेरो काकाले चाहिँ "Oh, you write so well, ल जाउँ त, I know someone" भन्नुभयो। I went अनि I started writing. हेर्नु है, I started writing. अनि पैसाहरू पनि आउने, आर्टिकल सार्टिकल, यो 2001 2000को कुरा हो। आर्टिकलहरू आउने, हप्तामा एउटा आर्टिकल दिने, अब पैसा आउने 600-700 रुपियाँ, अनि लेख्न थालियो। त्यो जर्नी त्यसरी सुरु भयो। अनि फेरि पछि उहाँहरूले के भन्नुभयो भनेदेखि अब यसरी सधैँ गरेर हुँदैन, यहाँ अरूहरू पनि आउँछन्, you have to work भनिसकेपछि ल भनेर अनि I started working त्यहाँनिर राइजिङ नेपालमा। अनि त्यहाँ अब धेरै राम्रो के, गभर्मेन्ट मिडियाको राम्रो पक्ष भनेको एक्युरेसी है, भ्याल्युज है, जसले जतिसुकै कुरा गरे पनि गभर्मेन्टको त्यो एउटा दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि।
हजुरले भ्याल्युमा धेरै कुरा गर्नुहुन्छ। हजुर।
त्यो चाहिँ मेरोमा चाहिँ एकदमै पहिल्यैदेखि नै एकदमै इम्प्लिमेन्ट भयो। Values has to be clear क्या। अनि जसले हामीलाई सिकाउनु भयो उहाँहरू एकदमै विद्वान हुनुहुन्थ्यो क्या। अब उहाँहरू अहिले पनि काम गरिरहनु भएको छ। I'd like to take their names, होइन? उहाँ सुनिल सर हुनुहुन्थ्यो, त्यसपछि हाम्रो अर्को सरहरू हुनुहुन्थ्यो। उहाँहरूले एकदम राम्रो भ्याल्युज दिनुभयो क्या। अनि गभर्मेन्ट मिडिया भएको जे पायो त्यही लेख्नु नमिल्ने, भ्यालिडेट गर्नुपर्ने, होइन? मलाई अहिलेसम्म याद छ, तारादेवीजी बित्नु भएको थियो। So I had to stay till 12 o'clock. अनि किन भन्दाखेरि प्रेमध्वज सरसँग चाहिँ, हजुर, उहाँसँग चाहिँ त्यो उहाँको जन्मिएको टाइम कन्फर्म गर्नलाई 12 ओ क्लकसम्म बसेको थिएँ कि, होइन? सो त्यो लेभल अफ एक्युरेसी हुन्छ क्या गभर्मेन्ट मिडियामा, तपाईँले जे पायो त्यही लेख्न चाहिँ मिल्दैन। सो त्यसले चाहिँ मेरो लाइफमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट ल्यायो कि भ्याल्युज भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्योदेखि बाहेक के हुँदै गयो भन्दाखेरि आफू पनि एक्सप्लोर गर्दै गइयो, सिक्दै गइयो, होइन? अब त्यो जमानामा हामीहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हार्वर्डको कोर्सेसहरू हुन्थ्यो, एसे लेख्नु पर्थ्यो। सो एसे लेखेर ल छिरियो, गरियो। तपाईँको के आइजीको इन्टरनेट गभर्नेन्सको कोर्सहरू थियो, होइन? त्यो 3 महिनाको कोर्स थियो, त्यो कम्प्लिट गरियो। त्यसपछि तपाईँको एडभान्स सिक्युरिटी कोर्स आयो। त्यसपछि तपाईँको के अरे cyber security and warfare, terrorism and वारफेयरमा research paper निकालियो 2010मा, होइन? अब यस्तरी नै हुँदै गयो कि। अनि I was always into learning. त्यो चाहिँ जहिले पनि ओपन थियो कि मलाई चाहिँ educational degree was never a priority, but learning and developing skills was always a priority. त्यसले गर्दाखेरि चाहिँ ममा चाहिँ जहिले पनि सिक्नुपर्छ। अनि जर्नलिजम गर्दै गएपछि चाहिँ के भयो भन्दाखेरि ए, documentation is also part है भन्ने लाग्थ्यो। किनभने मैले जब जर्नलिजम गर्थेँ त्यतिखेर चाहिँ म भर्खरै भर्खरै ब्लगिङहरू यताउता, इन्टरनेट भर्खर बुम भइरहेको थियो। अनि म आफ्नो नाम सर्च गर्थेँ, मेरो नाम आउँछ कि आउँदैन, हो, के आउँछ भन्ने लाग्थ्यो कि।
लाइसेन्स आउँछ।
अनि ल भनेर अनि मैले मेरो पब्लिस भएको आर्टिकलहरू, कटिङहरू, त्यो जुन टेक्स्टहरू हुन्थ्यो सबै आफ्नो ब्लगमा हाल्थेँ कि। अहिले पनि छ त्यो ब्लग्सहरू, होइन? अनि त्यसरी सुरु भयो कि डकुमेन्टेसन is important, होइन? आफूले यसरी स्किल्स डेभलप गरियो। अनि धेरै कम्पनीजहरूमा गइयो, कम्पनीजहरूमा, इन्टरनेसनल कम्पनीजहरूमा काम गरियो। त्यहाँबाट भ्याल्युज चाहिँ एकदमै राम्रो आयो कि। अब त्यसले चाहिँ आफू निखारिँदै गइयो, सिक्दै गइयो, इन्टरनेसनल कम्युनिटिजहरूमा गइयो। त्यहाँ गएपछि हुन्छ नि आफ्नो कम्युनिकेसन स्किल्सहरू बढ्यो। So it was always about learning, it was always about gaining values, it was always about giving back to the society and collaborating.
अब यो हजुरले बुझ्नु, हजुरको बेलाको जर्नलिजमको टाइम भयो। अब आजको टाइममा what is journalism, sir? What do you think?
आजको बेलामा जर्नलिजम भन्ने कुरा त I don't believe अहिले जर्नलिजम छ। I don't believe in that. किन भन्दाखेरि it is so manipulated. तपाईँले जर्नलिजम भनेको के खास त्यो बुझ्न जरुरी छ क्या। Journalism is all about facts, figures and reality. All these three things are influenced. अहिले कुन चाहिँ बिजनेस हाउसले पैसा दिन्छ दिँदैन, होइन, डेटाजहरू पुरै म्यानिपुलेटेड छ, होइन नि? त्यो त होइन नि। That is the reason why it's shifting towards Tanka Dhakalji. Why? Because that person is doing great with information, with reality.
Yes.
Look at the big publication. I don't want to take names, but look at the data. It is so controversial. So भनेपछि त who are we supposed to trust? अब गभर्मेन्ट मिडिया अलिअलि छ, they are a bit reliable. म चाहिँ अलिकति रिलायबल मान्छु। अब तैपनि अब there are questions. So त्यो देखिसकेपछि चाहिँ मलाई अलिकति के लाग्न थाल्यो भन्दाखेरि जमाना टेक्नोलोजी थिङ्स होइन, रियल पिपल्स भोइस आउँदैछ, बढ्दैछ। It is more about people's voice and opinions जस्तो लाग्छ क्या, होइन? अब सबै चिज नै त्यही होइन र हामीलाई चाहिएको पनि त्यही हो, मान्छेहरूको विचार, सोच, होइन? र त्यो त अहिले सोसियल मिडियाबाट आउनु थालिसक्यो, त्यो त अहिले टिकटकबाट आउनु थालिसक्यो। युज कसरी भइरहेछ भन्ने कुरामा हो, होइन? किनभने एभ्रिबडी is able to, त्यसमा रिच पनि छ। एउटै कुरा के छैन, भ्याल्युज छैन, थाहा छैन कसरी युज गर्ने भनेर। तपाईँ मलाई भन्नुहोस् न ल, टिकटक विद्यार्थीले राम्रो प्रकारले युज गर्यो भनेदेखि कति एडभान्टेज छ, कतिजनालाई रिच गर्न सकिन्छ, तर गरिया छ? छैन। फेसबुक एन्टरटेनमेन्टको लागि मात्रै हो त। त्यो भइदियो भए त न्युज एजेन्सीहरू किन आउँथ्यो र, होइन र? हेर्नुहोस् न, होइन? अनि हामी हाम्रोमा चाहिँ भ्याल्युज डेभलप चाहिँ नगर्ने, होइन? हामी हाम्रो बच्चालाई चाहिँ राम्रोसित नसिकाउने, अनि हामी आफै चाहिँ यो रङ हो भन्दै जान पनि ठिक होइन। त्यही भएर हामी we have to work on our values, we have to work on our system, we have to create those bridges. के हामी चाहिँ एकदमै के भयो भन्दाखेरि एकदम ट्रान्जिसनल फेजमा छौँ कि न हामीले हाम्रो कल्चर एक्सेप्ट गर्न सकेका छौँ, न हामीले वेस्टर्नलाई कम्प्लिटली लिन सकेका छौँ। त्यो ट्रान्जिसनल फेज भएकोले गर्दाखेरि it is always in a dilemma. अब न्युज एजेन्सिजहरू छ, अब विदेशीको ट्रस्ट गर्ने, खालि विदेशीले लिएर आएको सोर्स मात्रै भ्यालिडेट गर्ने त गलत हुन सक्दैन र त्यो नेपालको बारेमा विदेशीले भनेपछि बल्ल भ्यालिडेट गर्ने होइन? नेपाली कुन चाहिँ अर्गनाइजेसनले प्रमिनेन्ट न्युज दिन्छ त? म त काम गरेको मान्छे हो, म प्र्याक्टिकल रियालिटी कुरा गर्दैछु, होइन? कुन चाहिँ न्युज अर्गनाइजेसन तपाईँ ट्रस्ट गर्नुहुन्छ अहिलेको जमानामा, होइन? त्यो भइदिए भए किन टङ्क त हाल चल्थ्यो होला?
एकदम।
होइन र? We have questions के, because news has become, त्यो इन्फर्मेसन is information, important कुरा इन्फर्मेसन हो, इन्फर्मेसन नै म्यानिपुलेट हुन थाल्यो के।
यसको पोलिसी केही हुँदैन सर? लाइक जर्नलिस्टहरूले गर्नुपर्ने के त, कस्तो खालको न्युजहरू आउनुपर्ने? Because there is a bit एकदम कियोस छ क्या अहिले, के फलो गर्ने, के हेर्ने, there are lots of things होइन, there are lots of confusion. अनि ट्रस्टेड मिडिया के त, एकदम एकदम भद्रगोल छ कि। अनि यसमा त पोलिसी लेभलबाटै, गभर्मेन्टबाट नै यो त ट्र्याक हुनुपर्ने हो नि त सिस्टम, को हुने त जर्नलिस्ट भन्ने कुराको मापन हुन्छ त सर?
होइन, त्यो त सर्टनली अब प्रेस काउन्सिल छ, होइन, अरू डिफ्रेन्ट अदर विङ्सहरू पनि छ, होइन, जर्नलिस्ट एसोसिएसन्सहरू छ। त्यसो त बसेर विचार कुरा गर्नु पऱ्यो नि त, कसरी लैजाने भनेर।
एक्जिक्युसन।
ए हो, सबै पोलिटिसाइज भइसक्यो नि। हेर्नुहोस् न, फलोइङ गभर्मेन्ट आएको छ, फलोइङ तरिकाको न्युज पब्लिस गरेको छ, अर्कोको नगर्ने, बायसनेस हुनु भएन नि, स्ट्यान्डर्डाइजेसन हुनु पऱ्यो नि। हाम्रो देशमा त स्ट्यान्डर्डाइजेसनको प्रब्लम छ क्या, भ्याल्युज र स्ट्यान्डर्डाइजेसनको प्रब्लम। यो मन्त्रीका आयो, यसको मात्रै छाप्ने, ऊ मन्त्रीका, त्यसो हुँदैन नि त, होइन? विदेशी अर्गनाइजेसनहरू हेर्नुहोस्, न्युज एजेन्सिजहरू हेर्नुहोस्, त्यसलाई ढाल्नै सक्दैन क्या, किन भ्याल्युज छ क्या, भ्याल्यु ओरिएन्टेड छ। हाम्रो त पोलिटिक्स ओरिएन्टेड भइदियो के, इन्फर्मेसन मेनिपुलेटेड भइदियो, भ्याल्युजै छैन, होइन? एडिटरलाई थर्काउँछन्, रिपोर्टरहरूलाई पिट्छन्। 10 वर्ष अगाडिसम्म त रिपोर्टरहरू नै पिटेर हिँडेकै थाहा छ नि, होइन? अहिले पो के अरे सबैजना हात हातमा माइक आयो, त्यो पनि एउटा इम्पावरमेन्ट हो। त्यसलाई त हामीले ल भनौँ न, इन्फर्मेसनलाई कसरी क्रेडिबल बनाउने, फ्याक्ट चेकिङ कसरी गर्ने, मान्छेलाई कसरी हामीले इम्पावर गर्ने, सो that उनीहरूले क्वेसन गर्ने कुरा हो नि त। तपाईँले ए ल तिमीहरू नगर भन्न त पाउनुहुन्न नि त, किनभने that's a boon, के अरे, that's a technological advantage, होइन, जुन टेक्नोलोजीले दिएको छ, and they are using it, they are spreading the awareness, होइन? अब फ्रम गभर्मेन्ट साइड, अब from association side, they have to work नि। सबैजना चुप लाएर बसेर त हुँदैन, होइन? मैले देखेको चाहिँ भ्याल्युजमा काम गर्नु पर्यो सबैले। यो विषयलाई चाहिँ यो न्युज अर्गनाइजेसनहरूको अहिले यस्तो स्थिति किन छ, किन के गइरहेछ भन्ने कुरामा अलिकति लाग्नु पऱ्यो कि। अब दुई तिनवटा अर्गनाइजेसनहरू अहिले खडा भइरहेछ, they are working, होइन? एउटा सिएमआर के के भन्ने पनि हुनुहुन्छ हाम्रो उज्जवल जीको, होइन? उहाँले चाहिँ निकै राम्रो काम गरिरहनु भएको छ, जर्नलिस्टहरूलाई लगेर ट्रेन गर्ने, भ्याल्युज गर्ने। Those are the things के, those are important. Misinformation, तपाईँलाई म एउटा कुरा भन्छु, होइन? फेक न्युज, फेक न्युज भन्छ नि, ट्रम्पले फेक न्युज निकाले हो क्या? फेक न्युजभन्दा अगाडि पनि थियो क्या फेक न्युज, मिसइन्फर्मेसनहरू थियो। When I went to Oxford, I was like, हुन्छ नि, मलाई चाहिँ I was very clear about my values because those values were very clear के। अनि I could relate that के। अनि के अरे, हाम्रो बिचमा एउटा समर स्कुल पनि भएको थियो, मिसइन्फर्मेसनको फर्स्ट समर स्कुल थियो, त्यो चाहिँ इन्डोनेसियामा भएको थियो। त्यसमा पनि म पार्टिसिपेट गराएको थिएँ। र त्यहाँनिर चाहिँ यस्तो राम्रो भ्याल्युजहरू कसरी डिफ्रेन्सिएट गर्ने, यो प्रब्लम के भएको हो, होइन, यो फेक न्युज भन्ने कुरा के हो, मिसइन्फर्मेसन के हो भन्ने कुराहरू हामीलाई सिकाइएको थियो। र यो कुराहरूमा चाहिँ एउटा एक हिसाबको ट्रेनिङ हुन जरुरी छ, एक हिसाबको यसमा भ्याल्युज दिन जरुरी छ। जस्ट पढाएर मात्र पनि हुँदैन कि, स्टुडेन्टलाई अलिकति सिकाउनुपर्छ, स्किल्सहरू डेभलप गर्नुपर्छ यसमा भन्ने कुराहरू धेरै इम्पोर्टेन्ट छ।
ओके, जस्तो यो अब संस्थाहरू खुलेका छन्, होइन, प्राइभेट अर्गनाइजेसनहरूले त गर्दै पनि हुनुहुन्छ, बट यहाँ फेरि आउँछ कुरा गभर्मेन्टको। जबसम्म यो गभर्मेन्टबाट पहल हुँदैन, गभर्मेन्टले यो सबै संस्थाको अझै स्वामित्व लिन सकिँदैन, तब त फेरि गएर त्यो पनि त टेम्पोररी नै देखिन्छ नि त, किनभने हाम्रो गाइडिङ बडी त गभर्मेन्ट नै हो नि, होइन?
रियालिटी is, जस्तो टु बी भेरी अनेस्ट, होइन, देश विकास गर्न नि एउटा मान्छेको विचार हो, एउटा सोच हो क्या, it's just one thought के that ignites, that creates that change. त्यो कसले लिने? Because with a change there is always a cost. त्यो मान्छे जसले इनिसिएट गर्छ नि, त्यसले भोग्नुपर्छ क्या त्यो कस्ट। ऊ त्यो लिन चाहन्छ चाहन्न। अनि त्यो चेन्ज जुन आउँछ नि, त्यो संसारभरिलाई हुन्छ। उसलाई हुन्छ, उसको भ्याल्युज हुन्छ हुँदैन, उसको ऊ हुन्छ हुँदैन थाहा छैन कि। त्यो स्ट्रगल गर्ने क्षमता छ कि छैन त्यो मान्छेमा? पोलिटिक्समा हेर्नुहोस् न, त्यही भइरह, होइन? हाम्रो देश गरिब हो? म त मान्दिनँ।
नेभर।
हाम्रो देश गरिबै होइन। हाम्रो देशको बजेट हेर्नुहोस्, 80% खर्च भएन भन्छ। किन बनाउने? 80% बजेट जब खर्च हुँदैन अथवा 60% खर्च हुन्छ, 20% खर्च जति हुन्छ त्यति मात्र बनाए हुँदैन? बाटो हेर्नुहोस्, 5 वर्षमा तिनचोटि पिच हुन्छ अथवा तिनचोटि बनाइन्छ। अर्गनाइज करप्सन होइन यो? सिंहदरबारमा भुइँचालो आएपछि के अरे ऊहरू भत्कियो, के अरे तपाईँको त्यो आउटर वालहरू भत्कियो, दुईटा तिनटा वालहरू थिए, किन थिए? करप्सन होइन र? त्यो कुरा कसले डिल गर्ने? त्यो कुरा कसले लिड गर्ने? गल्ती भयो हो, सुधार्नु त पर्यो नि। सुधार्न अगाडि सर्ने को हो? तै चुप मै चुप, प्रब्लमै यही हो क्या। Civil society, you talk about everything, NGOs, INGOs, NGOs पुरै फन्डेड छ, होइन? Without funds they cannot work. Public policy process doomed. हेर्नुहोस् है, म त पब्लिक पोलिसी प्रोसेस त नेपालमा देख्दै देख्दिनँ क्या। सभासदहरूलाई पैसा दिएको छ है, जानुहोस् आफ्नो कन्स्टिट्युएन्सीमा गएर कुरा गर्नुहोस्, बुझेर आउनुहोस्, त्यो संवाद अथवा त्यो प्रब्लम च्यालेन्जेस लिएर आएर टेबलमा राख्नुहोस् भनेको छ। खै त एउटा पोलिसी बन्छ, कसैले ओन गर्दैन। पोलिसी बनिसकेपछि त सडक के अरे हामीले उसको मान्छेले मात्र, सहरको मान्छेले मात्र ओन गर्ने हो र? होइन नि, एउटा रिक्सा चलाउनेले पनि ओन गर्न सक्नु पर्यो, होइन र? त्यो को खोइ त, खोइ भइरहेको त, अनि के भइरहेछ भन्ने कसैलाई पनि थाहा छैन क्या यो देशमा, होइन? च्यालेन्जेस त्यही हो। कुलमानजी एकजनाले चेन्ज ल्याए होइन, हेर्नुहोस् त, एकजना मान्छे कति फेस गरिरहेछ त्यो मान्छेले अहिले पनि, पहिला पनि फेस गरे हो, अहिले पनि फेस गर। मैले बुस्ट गरेँ होइन, I'm not promoting him क्या, तर reality, we have to look into the real goals of leadership, the real roles of leadership, the real objective of leadership. इन्डियामा जानुहोस् तपाईँ, होइन, 50 वर्षपछि यो हुन्छ भनेर लेखा हुन्छ। हाम्रो देशमा हेर्नुहोस् न, स्मार्ट सिटी रे, खै स्विजरल्यान्ड रे, कहाँ गयो स्विजरल्यान्ड? यो च्यालेन्जेस हो क्या।
सक्ने यति कोही गर्दैन, नसक्ने कुराहरू गफैमै भुलाइदिएछ सबैले।
अब जस्तो यो सबै जति पनि हामीले कुराहरू गरियो, यसमा अब युथले लर्न गर्ने के त? अब त तयार त अर्कै जेनेरेसन हुँदैछ नि त, होइन? यो जेनेरेसन निस्किसकेपछि, किनभने मैले देख्दाखेरि योभन्दा अगाडिको जेनेरेसनमा जे थियो, त्यसपछिको जेनेरेसनमा त्यही नै देखेँ, त्यो डिप रुटेड जस्तो के। अब जाने, अब जुन जेनजी भनिन्छ, होइन, अब जुन एआईको टाइममा छौँ हामी त, होइन, एकदम रिभोल्युसन छ। अब त्यहाँ पुग्दाखेरि अहिलेको युथको के हुन्छ त माइन्डसेट?
एकदमै इम्पोर्टेन्ट कुरा हो कि यो, कि हाम्रो युथ कहाँ जाँदैछ, के बन्दैछ, होइन? तपाईँ हेर्नुहोस् न, अब हाम्रो देश नेपालमा एआई एआई केही पनि छैन, केही पनि छैन भनिरहेछ है। तपाईँ हेर्नुभयो भने, स्ट्याटिस्टिक्स एन्ड डेटाज हेर्नुभयो भने नेपालले कति पैसा कमाइरहेछ त आउटसोर्सिङबाट? That will prove you हामी कहाँ छौँ भनेर। पोलिसीमा पो छैनौँ त।
$515 billion in IT.
IT.
त्यो देखिए।
त्यो कहाँबाट आइरहेछ त? त्यो सबै एआईबाट आइरहेको होइन र? एआईमा ल ल कन्सिडर गर्नुहोस् न, 50%, 60% जति भए पनि मिनिममै राख्यो भने पनि it's a huge money, होइन? युथ किन बाहिर जान चाहिरहेछ? फ्रस्ट्रेसन, पोलिटिकल, के अरे, लिडरसिप फ्रस्ट्रेसन, पोलिटिकल फ्रस्ट्रेसन, होइन? घरमा त्यत्तिकै आमा बाउको मेन्टालिटी त्यस्तै छ सबैको, हे बाहिर पढ, बाहिर गर, बाहिर जाऊ, खालि बाहिर जाऊ। बाहिर गएर त भाँडै माझ्ने हो र? घरमा चाहिँ भाँडा माझ नभन्ने, बाहिर गएर चाहिँ भाँडा माझ भन्ने।
लाइफ स्किल पनि सिकाइँदैन घरमा।
घरमा त लाइफ स्किल नै, ए छोरा हो है, यो छोरीलाई चाहिँ गराउनु पर्छ, छोरालाई चाहिँ गराउनु हुन्न, that kind of attitude क्या। प्रब्लम हामीमा छ क्या, हाम्रो मानसिकतामा छ। छोराछोरी इक्वल हो भने इक्वल, फिजिकली इक्वल नहोला तर मेन्टली त हामी बनाउन सक्छौँ नि। त्यो गरिरहेको छैनौँ क्या। That is the problem. बिस्तारै आउँदैछ एआईको। ल तपाईँ मलाई भन्नुहुन्छ, एआईको फ्री कोर्सेस छ, गुगलले फ्री कोर्सेस दिएको छ, डेटा साइन्टिस्ट बन्नलाई फ्री कोर्स छ। को को बनाएको छ नेपालबाट? कतिजनाले गरेको छ? सबैजना BIM, BIT, something something, they are studying that. What's the use? तपाईँ आफै टेक्नोलोजी कम्पनीमा काम गर्नुहुन्छ, हेर्नु त कतिजना ब्याचलर्स इन IT काम गरिरहेछन्? छैन। +2 पास गर्ने बित्तिकै पाइथन सिक्नुहोस्, जावा सिक्नुहोस्, you get the job, होइन? म त डाइरेक्टली म पनि आफै हायर गरे हो सफ्टवेयर कम्पनीमा, छ सातवटा सफ्टवेयर कम्पनीमा काम गरे हो। मैले कहिले पनि हायर गरिनँ BIM, BICT, B something whatever, होइन? मैले स्किल बेसलाई हायर गर्छु क्या आइटीमा, होइन? त्यो म्यानेजमेन्टको लेभलको चाहियो भने त्यो अनुसारको हुनु पऱ्यो, होइन? बरु एजाइलको ट्रेनिङ लिनु पऱ्यो। त्यो गऱ्यो भनेदेखि things will change, होइन? त्यो बुझाउन पनि सकेको छैन क्या। फेरि युथ त यति डुम छ नेपालमा कि के गर्ने भने ब्याचलर गर्ने। मैले अघि भने नि, मास्टर्स गरे किन भन्दाखेरि सर्टिफिकेट हो, त्यही क्या। त्यो एउटा लेजिटिमेट तिम्रो चाहिँ सोसियल स्ट्याटस राम्रो हुन्छ।
I can relate that कि, किनभने म पनि पढ्दाखेरि मलाई यति क्लियर भिजन थिएन कि म कुन सब्जेक्ट पढ्ने, के का लागि पढ्ने, किनकि पढ्ने डिग्री चाहिँ at least I have to do, अनि त्यो भइसकेपछि I'll get a job or I will do something. त्यो क्लियर भिजन युथमा अहिले पनि छैन, किनभने हामीलाई स्किल्स कहिल्यै सिकाइएन कि। स्किल सेट हुनुपर्छ, you have to be skillful, learn this, 6 महिनाको केही कोर्स गर न बरु, अर्न गुड, होइन? डिग्री हातमा लिएर त्यो डिग्री त्यत्तिकै सर्टिफिकेट हुनुभन्दा त nobody ever check my certificate कि अहिलेसम्म काममा। या, सो मैले देखेको चाहिँ यो हो, होइन?
जस्तो तपाईँलाई म एकदमै राम्रो इक्जाम्पल दिन्छु। अस्ट्रेलियाहरूमा अहिले पनि लाइफ स्किल्सहरू सिकाइन्छ कि, जस्तो कार्पेन्ट्री, अरू पोलिसिङ, यस्तो कुराहरू सिकाइन्छ कि। त्यो किन भन्दाखेरि at least he or she will be able to work, earn their life. हाम्रो यहाँ के छ, एजुकेसन सिस्टमै ब्ल्याङ्क छ क्या, होइन? अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेमा चाहिँ त्यो एउटा इन्थुजियाजम भन्ने कुरा अलिकति कम हुन्छ। म अर्को एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि जब मैले मास्टर्स गरेँ नि, मैले 2007देखि कतिसम्म गरेँ हो, मलाई 10 वर्ष लाग्यो कम्प्लिट गर्न। किन भनेर भन्दाखेरि थेसिसै बुझाएको थिएँ, त्यो भुइँचालोमा के भयो अरे, हरायो अरे, के के गर्यो अरे। अनि अस्ति 18 कि 19मा ल तपाईँ जसरी पनि आउनुपर्छ, नभए तपाईँको त्यो क्यान्सल हुन्छ भनेर गएर टियुमा गएर खोजेर 2 महिना लाग्यो त्यो थेसिस खोज्नलाई। कहाँ थियो, सबमिट गरिसकेको थियो, पुरै खोजेर निकालेर अनि बल्ल बल्ल भयो क्या। सो रियालिटी is that के, let's accept this, होइन? पब्लिक पोलिसी नेपालमा बन्छ, कसरी बन्छ, को बस्छ, के बस्छ, थाहा नै हुँदैन कि। जब कि त्यो रिसर्च गर्नु पऱ्यो, रियल टाइम सिचुएसन के छ, के छ हामीलाई निड, त्यो थाहा भएर त्यस्तो मान्छेहरू ल्याउनु पऱ्यो, मल्टी स्टेक होल्डर डाइलग गर्नु पऱ्यो। वेबसाइटमा राखेको छ भनेर ओपननेस हुँदैन क्या, होइन? सभासदहरू छन्, मान्छे छ, पिआरआई भन्ने अर्गनाइजेसन छ नेपालमा, होइन? त्यो युज गर्नु पर्यो क्या। अब एउटा डोनरले पैसा दिइदिन्छ, अनि त्यही अनुसारको त्यसैको ढाँचा अनुसार फलो गरे अनुसार ऊहरू बन्छ, प्रोग्राम्सहरू बन्छ, प्याकेजहरू बन्छ। अनि कसरी चेन्ज हुन्छ देश? हाम्रो अनुसार बन्नु पर्यो नि। मिलेनियम डेभलपमेन्ट गोल्स किन फेल भएको? विदेशीले सोचेर हुँदैन नि, होइन? तपाईँको के अरे हाम्रो देश अनुसार चल्नु पर्यो नि। हाम्रो देशको कुरा त हामीलाई थाहा छ नि, उनीहरूलाई थाहा छैन नि। विदेशीले तपाईँले रिप्रेजेन्ट गर्न सक्दैन नि, हाम्रो कुरा त हामीले भन्न सक्छौँ। This is the thing के, this is important. अनि हाम्रो प्रब्लम के भयो? We always have this communication barrier, we cannot talk, होइन? हामीलाई चाहिँ के अरे we are very friendly people but we have communication problem.
We might not know के कुरा
कम्युनिकेसन प्रब्लम कहाँ के गर्ने नै थाहा छैन कि।
के प्रब्लम हो, एड्रेस कसरी गर्ने भन्ने नै।
तपाईँ याद गर्नु भएको छ, कसैलाई इमेल पठाउनुहोस् न, रिप्लाई नै गर्दैन, एक्नोलेजै गर्दैन। लाजमर्दो होइन? जस्तो मैले पाएँ त भनिदिनु पर्छ नि त, हरायो कि। मैले विदेशमा सिकेको यस्तो कुराहरू हो क्या। जस्तो गयो भनेदेखि त्यहाँ अब भनौँ न इन्टरनेसनल कन्फरेन्सहरूमा जाने अथवा त्यो फेलोसिप हुने कारण किन भन्दाखेरि सिक्नलाई हो क्या। त्यहाँ गएर पब्लिक पोलिसी प्रोसेस के छ, त्यहाँ गएर मान्छेहरू लिडरसिपले कसरी रियाक्ट गर्छ। मैले त यति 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 कुरा सिकेको छु नि। म कतिवटा प्रोजेक्ट कन्फरेन्सहरूमा जान्छु। म एकचोटि गएको थिएँ एउटा कन्फरेन्समा, होइन, त्यहाँ फर्स्ट कन्फरेन्स थियो मेरो। अनि यो 2013मा एउटा आइजिएफ भन्ने इन्डोनेसियामा भएको थियो। म गएँ, एउटा युनेस्को सेसन थियो कि फ्रिडम अफ एक्सप्रेसन, म त्यतिखेर जर्नलिस्टै थिएँ। अनि त्यहाँ चाहिँ एउटा विदेशीले चाहिँ उठेर चाहिँ ए साउथ एसियामा यस्तो यस्तो छ भनेर त म त टुवा परेँ है। अब को विदेशी भरोसाला छ पुरै, उहाँले त पुरै भनिरहनु भएको छ यो रिपोर्ट। म उठेँ क्या, म त उठेँ बकाइदा, म त पहिलेदेखि आउटस्पोकन, उठेँ, हात उठाएँ, नेपालमा यस्तो भइरहेछ, यो यो चिज छ, जर्नलिजममा यस्तो छ, होइन, यसरी अहिले पनि पिटिराखिएको छ जर्नलिस्टहरू, फ्रिडम अफ एक्सप्रेसन यस्तो छ भनेर भने कि एभ्रिबडी लुक्ड अप के लुक्ड एट मी, होइन, यसरी हेऱ्यो क्या सबैजनाले। होइन, एउटा मान्छेले त होइन तैँले फेक कुरा गरेको पनि भन्यो, त्यहाँ भन्यो, तर I made my point, मैले च्यालेन्जै गरेँ त्यहाँ, प्रुभ मी रङ। यो गर्न जरुरी छ क्या हामीले।
लाइक सिचुएसन जे थियो त्यसको ठ्याक्कै चेन्ज गरेर त्यसलाई चाहिँ अर्कै विदेशीले नै।
जस्तो मेरो अधिकांश ठाउँमा म गएँ भनेदेखि that's what I talk about के, फ्याक्ट्सको कुरा गरौँ न, होइन, डेटाको कुरा गरौँ न। कोही गर्नै चाहँदैन, कोही गर्नै चाहँदैन कि नेपालमा एआई छैन भनेर कन्फरेन्समा भन्छन् ल, होइन, एआईले खतम बनाउन लाग्यो, एआई is एकदम पर्फेक्ट इक्जाम्पल है, म तपाईँलाई दिन्छु। इलन मस्कले के अरे AI is very dangerous भन्यो, सब त्रसित। म बुझ्दिनँ के किन त्रसित भएको भनेर। न हाम्रो देशमा के अरे त्यस्तो सिस्टम छ, न्युक्लियर वारफेयर जोडिया छ एउटा कुरो, न हाम्रो देशमा अरू केही कुराहरू छ। त्यही इलन मस्कले टेस्ला गाडी बनाएर, म्यानलेस भेहिकल बनाएर गाडी चलाएर बिलियन कमाएको छ। त्यही कन्ट्रोभर्सीलाई हामी फलो गरेर चाहिँ डराइरहेछौँ क्या, यो टेक्नोलोजी त बढ्नु हुन्न, यो टेक्नोलोजी त बढ्न दिनुहुन्न। कस्तो खालको बुद्धि हो क्या हाम्रो? कौवा के कागले कौवा लग्यो भने कान समात्ने हो कि कौवाले कौवालाई पछि दौडिने हो, होइन? लिटरली I'm telling you क्या, नेपालमा त म लाजै लाग्छ कि एआईको कन्फरेन्सहरू भयो भने नि you go and set, ए के पोलिसी बनाएको छैन है, किन चाहियो पोलिसी, किन बनाउनु पऱ्यो पोलिसी, यत्रो बिलियन्स कमाइरहेछ यार, प्राइभेट सेक्टरले बनाइरहेछ, यत्रो गरिरहेछ, भ्याल्युजमा फोकस गरौँ न हामी, होइन? ह्युमन राइट्सको भ्याल्युज दिउँ स्टुडेन्टहरूलाई, कसरी दिने, होइन? जस्तो तपाईँ एउटा मान्छे हुनुहुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, हामीले तपाईँलाई राम्रो भ्याल्युज, तपाईँको राइट्स के हो, तपाईँको हुन्छ नि डिग्निटी के हो भन्ने कुरा तपाईँलाई दियो भने त तपाईँ भोलि ट्रेन हुनु होला, स्किल हुनु होला, प्रोग्रामर बन्नु होला। तपाईँले बनाउने प्रोग्राम त इन्क्लुडिङ ह्युमन राइट्सकै हुन्छ नि, होइन र? अनि म त्यही बुझ्दिनँ क्या, एआई अब बच्चालाई पढाउनु पर्छ, के पढाउनु पर्छ एआई, कसरी बुझ्छ उसले, ऊ त तपाईँभन्दा पनि जान्ने छ, हेर्नुहोस् न, होइन र? अहिलेको बच्चाहरू कस्तो स्मार्ट छ, होइन?
भ्याल्युज दिनु पर्यो,
भ्याल्युज दिनु पर्यो नि। कस्तो कुरा भनिदिनु भयो तपाईँले, भ्याल्युज दिनु पर्यो क्या। भ्याल्युज दिन चाहिँ हामी कहाँ कहाँ, जापानमा अहिले पनि उहाँ विद्यार्थीहरूलाई कस्तो they have the skills के, त्यो बच्चाहरूलाई आफै सफा गरेर लाउँछन् रे, यो गरेर लाउँछन्। Those are the things के that we have to learn from all these developed nations, होइन? हामी के सिकाइरहेको छौँ? अमेरिकामा चाहिँ बच्चाहरूलाई कुट्न हुन्न, कुट्यो भने पुलिसलाई फोन, यस्तो यस्तो कुरा सिकाएर हुन्छ, होइन? इम्पावर गर्ने भने के, इम्पावरमेन्ट भने के, वुमेन इम्पावरमेन्ट भने के, मेन इम्पावरमेन्ट भने के, लिडरसिप भने के, होइन? यो कुराहरू त एकदमै एकदमै सोसियल इस्युजहरू त एकदमै आउट अफ ब्लोन भयो क्या, यो गर्नुहुन्न।
महिला पुरुष एकै हो, होइन? श्रीमान श्रीमती भएपछि श्रीमतीले पनि कहिलेकाहीँ हिर्काउँछ, श्रीमानले पनि हिर्काउँछ, बोलीले हिर्काउँछ, हुन्छ क्या कहिलेकाहीँ, त्यो हुने कुरै हो क्या। त्यसलाई एक्सेजरेट गर्नुहुन्न क्या, त्यसलाई मिडियामा लिएर आएर छपष्ट गरेर होइन यसले यो त आतङ्कै भइगयो क्या। अनि मलाई अचम्म लाग्ने चाहिँ अर्को एउटा कुरा चाहिँ यो जो यो सेलिब्रिटी भन्छ नि, ए फेमिनिस्ट रे भरे उहाँ हेर्नुहोस् न ल, होइन? They don't know what public and private is क्या, and they are complaining. आमै, go and learn first, होइन र? You have to understand what public is. If you are private, put your photo in a private space. Facebook is page is a open space. पहिला डेफिनेसन सिकेर आउनुहोस्, होइन? त्यसपछि बल्ल म पढाउँछु कि यो विषय चाहिँ, अनि हाम्रो सोसियल मिडियाको हुन्छ, त्यसमा चाहिँ खुब ठुलो घमासान झगडा पर्छ क्या विद्यार्थीहरूको कि फलानले यो गर्यो, फलानले ढिस्कानले यो गर्यो। एन्ड I tell them कि you have to understand this, the definition. Even public स्पेसमा तपाईँले पुलिसलाई पनि रेकर्ड गर्न पाउनुहुन्छ, होइन? उसको permission, if he is investigating only then there are certain criterias, त्यहाँ तपाईँले गर्न पाउनुहुन्न, उसको वर्क विधिलाई तपाईँले छुन पाउनुहुन्न। तर public space is defined as PUBLIC, private space is private. So यस्ता कुराहरू भ्यालुजमै आउँछन् क्या, बुझ्नुभयो? यो कुराहरू हामीले सिकाउने हो क्या बच्चाहरूलाई, र यो कुराहरू चाहिँ आइराखेको छैन। र यो कुराहरूले कसरी इम्प्लिकेसन गर्छ भन्दाखेरि जब भ्याल्युज हुँदैन नि, तब मान्छेले जे पनि गर्छ क्या, जे सही लाग्यो त्यही गर्छ, जसले जे भन्यो त्यही गर्छ। अनि that's where we are going wrong.
यस, जस्तो यो पब्लिक स्पेसमा आएर जब प्राइभेसी गरिन्छ नि, त्योबाट धेरै क्राइमहरू पनि भएको छ नि, होइन सर? लाइक युजली हजुरलाई त्यस्तो कुनै ठ्याक्क ट्रिगर भएको छ, लाइक एउटा इक्जाम्पल दिनुहोस् न, ताकि युथहरूलाई चाहिँ एउटा वे अफ हुन्छ नि using social media with value पनि क्रिएट होस्।
हजुर, अब जस्तो यस्तो हुन्छ क्या, पर्सनल स्पेसमा you have to understand what is personal information and private information है। अब पर्सनल इन्फर्मेसन भनेको एकदम पर्सनल हुन्छ क्या। त्यो पर्सनल इन्फर्मेसनहरू तपाईँ आएर पब्लिक स्पेसमा राख्न थाल्नुभयो भने त्यो आइडेन्टिटी थेफ्ट हुने चान्सेस हाई हुन्छ। जस्तो तपाईँको नाम भयो, तपाईँको एज भयो, तपाईँको कहाँ बस्नुहुन्छ। अब फेसबुकमा अहिले चलाएको छ नि, म यहाँ छु, म यति बजी, त्यो प्याटर्न हो क्या। त्यो पर्सनल डिटेल्सहरू सेयर गर्नुहुन्न क्या, because you being vulnerable. अझ पहिला पहिला त अझ फेसबुकले अहिले धेरै कन्ट्रोल गरे हो, फिचर्सहरू ल्यायो अनि कन्ट्रोल गर्न थाल्यो सेक्युरिटीको कुराले, किनभने इन्डियामा धेरै केसेसहरू भयो नि त, किडन्यापिङहरू भयो, धेरै नै भयो। अनि त्यसले गर्दाखेरि they kind of like upgraded क्या। अब हाम्रा चाहिँ यहाँ किन भएको भन्ने अझ पनि थाहा छैन, होइन? म यहाँ गइरहेको छु, म यस्तो बसिरहेको छु, मेरो यस्तो, मेरो फोटो यस्तो, एकदमै वानाबी टाइपको, होइन? I understand you wear a bikini in a swimming pool, but you don't need to put that publicly. If you put it publicly, be you know be के अरे, be ready to face the consequences as well, because हुन्छ नि, त्यो त कन्सिक्वेन्सेस आउँछ, मान्छेले बोल्छ, होइन? केही गरी मान्छेले सबै तरिकाले अब कस्तो भइदियो भन्दाखेरि अहिलेको समाजमा चाहिँ एउटा राम्रो मान्छेले आँखा झिम्काइदियो भने कम्प्लिमेन्टको रूपमा लिने, एउटा अलिकति अर्को मान्छेले आँखा झिम्काइदियो भने त्यसलाई एकदमै ए यसले त मलाई हरासै गर्यो, हरासै गर्यो।
Threat, harass.
अब त्यो त अलिकति भएन नि त, होइन? So there has to be that values, होइन, where a woman should feel secure, होइन? It's her body, it's her right, I understand that, but there is the definition of public and private, and there are so many things happening with all these AIs. You want to be secure, you don't want to, हुन्छ नि, तपाईँ जति आफ्नो के अरे बडीको ऊ देखाउनुहुन्छ त्यति नै भोलि त्यो कसैले तपाईँको ऊ गर्यो भनेदेखि, होइन, डिप फेक निकाल्यो भनेदेखि it's gonna be that accurate के। 80% of your, if you have a bikini photo online, then 80% of your body parts are gonna be accurate.
My God.
होइन र? तपाईँ just think it from that way. मान्छेहरूले त्यो तरिकाले हेरिरहेको छैन, तर त्यो त भोलि डिफ्रेन्सिएट गर्नै गाह्रो हुने हुन्छ नि त, किन भन्दाखेरि त्यो त एक्युरेसी लेभल त त्यही अनुसारले तपाईँको जति सो गर्नु भएको छ त्यो अनुसारले त्यही अनुसारले डेभलप हुँदै जान्छ नि। So you have to understand this क्या, technology is not just there for fun, entertainment, responsibility पनि छ नि, छैन र? रेस्पोन्सिबिलिटी पनि छ। एन्ड हुन्छ नि, त्यसलाई अगाडि लाने, त्यो भ्याल्युजहरू दिने, होइन? अब त्यो भन्दैमा अब मलाई चाहिँ प्रब्लम केसँग अथवा कोसँग भन्दाखेरि फेमिनिजम भन्ने अनि टोकनाइज गर्ने अनि फेरि मलाई यस्तो गर्यो भन्ने प्रब्लम हो। If you own it, I don't have a problem. म त सिधै भन्छु, होइन? तपाईँ बोल्ड हुनुहुन्छ, बोल्ड बस्नुहोस्, I do not have a problem. तर तपाईँ एक हिसाबले फेमिनिस्ट भन्नुहुन्छ, एक हिसाबले मलाई टोकनाइज गर्यो भन्नुहुन्छ, मलाई यस्तो गर्यो भन्नुहुन्छ। अहिले प्रब्लमै त्यही भइरहेछ नि, सोसियल मिडियाहरूमा हेर्नु न, ए घरि कसले कसलाई के भन्यो भनेको छ, घरि कसले कसले, हुन्छ नि।
People are so busy है फर लाइक नथिङ के। अनि त्यो गर्यो, अनि भ्युवर्सहरू हुन्छ, अनि गफ गर्यो, अनि they are earning.
अनि फेरि ब्याक टु भ्याल्युज जान्छ कि, मलाई त यस्तो एक्सप्लोइट गर्यो, यस्तो गर्यो। वाट हुन्छ नि, genuinely be a woman, be a person. तपाईँ ओनै गर्नुहुन्न क्या त्यो कुराहरू।
एक्ज्याक्टली, हामी त्यस्तो कल्चरबाट बिलङ पनि गर्दैनौँ।
गर्दैनौँ नि।
लाइक हामीसँग फर इक्जाम्पल एआई नहुँदा पनि त there were restrictions on certain things नि त। सोसाइटियल भ्याल्यु पनि त बुझ्नु पर्यो, होइन? Like this is very scary also के, किनभने कहाँ पुग्नु पर्ने, कुन बाटोतिर चाहिँ हामी दौडिराखेका छौँ भन्ने कुरा पनि आउँछ।
यो सब भ्याल्युजको ल्याकले गर्दाखेरि भएको म चाहिँ एकदम क्लियरली देख्छु, होइन? मेबी I'm rude, तर म चाहिँ एकदमै यो भ्याल्युजको प्रब्लमले गर्दाखेरि भइरहेको जस्तो लाग्छ। किनभने if you are clear, तपाईँको इन्टेन्सनै त्यो छैन भने त्यो ट्र्याकमा जाँदैन क्या, होइन? When you know, मैले भने नि तपाईँको, अब हामी त्यति मोडर्नाइज भइसक्यौँ कि स्विमिङ पुलमा we don't expect a woman to wear a burqa and go down, होइन? It's your choice है, मैले त्यही भनिरहेको छु नि। तर if you put a photo, there will be comments, मान्छेले कमेन्ट गर्छ, होइन? अब त्यो गाली गलौज गर्ने त गलतै हो, होइन? तैपनि अब कम्प्लिमेन्टमा लिने कि केमा लिने, ओन it, म त त्यो भन्छु, होइन? अनि जुन सेट अफ ट्रेन्ड भइरहेछ नि, त्यो रङ भइरहेछ क्या। जस्तो पब्लिक फिगर हुनुमा there is certain responsibilities क्या, त्यो लिइरहेको छैन क्या मान्छेले। ए, म त यस्तो गरेको छु, उस्तो गरेको छु, होइन? अनि सेक्सुलाइजिङ the content क्या। अस्ति म एउटा कन्टेन्ट हेरिरहेको थिएँ, म I like so surprise क्या। त्यो खै के मुभीको हो कि के को थियो, यस्तो उस्तो अनि भनिरहेको छ यार, those are not reality क्या, होइन? अलिकति कस्तो हुन्छ भन्दाखेरि you need to look into your society, होइन? You need to look into the work that you are doing because lot of the people are following you क्या। Be a symbol where you give values क्या। Don't be a symbol where people criticize you क्या। क्रिटिसिजम पनि कसरी लिने भन्ने कुरामा जान्छ क्या, होइन? र यसो हेऱ्यो, आफूलाई चाहियो फेमिनिस्ट बनाएको छ, यसो हेऱ्यो आफूलाई चाहियो गरेको छ, अनि उतातिर फेरि हुन्छ नि आफै त्यो सेक्सुअल कन्टेन्टहरू प्रमोट गरेको छ। Those are not the thing.
या, यो भ्यालु चाहिँ क्रिएट गर्ने कहाँबाट? फ्यामिलीबाट आउनु पर्ने हो कि होइन, मेन्टरबाट आउनु पर्ने हो कि स्कुलबाट सिक्नु पर्ने हो कि? So how do you define this?
यो सबैतिरबाट आउनुपर्छ। जस्तो गभर्मेन्टले पनि त्यही अनुसारले क्यापासिटी, अवेरनेस, होइन? जस्तो पोलियो हराउनलाई त खोप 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 भन्यो नि त, वृत्तचित्र बनायो, होइन? सबैतिरबाट आउनुपर्छ कि। टिचर, हामी हिपोक्रेट भएर पनि त भएन नि त, होइन? हामीले त रियल टाइम सिचुएसन भन्नु पर्यो, यो कुराहरूले यस्तो इम्प्याक्ट ल्याउँछ, होइन? हामी चाहिँ कस्तो भएर गयो भन्दाखेरि अब निड पनि होला, maybe I'm getting older, यो पनि होला, ग्याप पनि होला, होइन? तर म चाहिँ के भन्छु भन्दाखेरि अलिक यो ग्यापले गर्दाखेरि चाहिँ अलिकति धेरै प्रब्लम्सहरू क्रिएट गर्न थाल्यो क्या। So we have to solve this, होइन? जस्तो प्रब्लम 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 भन्ने कि सल्युसनमा काम गर्ने, होइन र? Maybe I'm orthodox, maybe अब हुन्छ नि म बुढो भएँ होला, मेरो के अरे घुसट के भन्छ, होइन, त्यो होला। तर let's work कि so that it can be हुन्छ नि एउटा फिजिबल सिचुएसन, सबैलाई राम्रो हुने, सबैलाई क्रिएट गर्ने, गभर्मेन्टले पनि म्यानेज गर्न सक्ने। गभर्मेन्टले पर्न ब्यान गरिदिएको छ, औचित्य बुझिया छैन, ब्यान गरे किन थाहा छैन। पर्न ब्यान गर्नु रङ हो भन्छु क्या म। पर्नै रङ हो भनेर पो अवेरनेस गर्ने त, त्यो रियालिटी होइन नि त भन्ने कुरा पो गर्नु पऱ्यो त। हेर्ने मान्छेले त अल्ट्रा सर्फ लगाएर हेरिरहेछ, भिपिएन लगाएर हेरिरहेछ, होइन र? त्यो पर्न भन्ने कुरै हाम्रो होइन, हामीले बुझ्दैन, यो गलत चिज हो भन्ने कुरा पो प्रचार गर्नु पर्यो, भन्ने कुरा पो डाइलग प्रोसेसमा ल्याउनु पर्यो, होइन? ब्यान गरिदियो।
एकचोटि टिकटक ब्यान भयो। सो अघि हामीले अलिकति युथको कुरा गरेका थियौँ, होइन? जस्तो युथ यी सबै सिचुएसनमा नै आफूलाई लाइक बिजी राख्ने, होइन? अघि हामीले टिकटकमा ओर आइदर लाइभ बसेर, होइन, आफ्नो कन्टेन्टहरू सेल गरेर यसरी नै आफ्नो इन्गेजमेन्ट त्यसमा भयो, स्किल्स इन्हान्स भएन। अनि त्यो भइसकेपछि एउटा सर्टेन स्टडी कम्प्लिट भइसकेपछि what next? अनि to go abroad is the एकदमै फ्यान्सी भयो, होइन, ग्ल्यामरस भयो, अनि गो अब्रोड, अनि parents will also support you on that है। अब त्योदेखि बियोन्ड, होइन, माइट बी अब त्योदेखि बियोन्ड म यहीँ के गर्न सक्छु, होइन, भन्ने मान्छेलाई चाहिँ, भन्ने युथलाई चाहिँ अनि what do you see like हुन्छ नि एज पोसिबिलिटिज के, होइन? गर्न चाहने एउटा मास भइ नै हाल्यो, होइन, त्यसको पोसिबिलिटी चाहिँ हजुरले के देख्नुहुन्छ? अर आइदर यहाँ बसेर कमाउनलाई एउटा युथले, होइन, कतिसम्म कमाउन सक्छ महिनामा, के गर्दा, होइन, हजुरलाई यसमा चाहिँ के लाग्छ?
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि there is endless possibility है। अब गर्ने नगर्ने आफूमा भर हो, होइन? अब मैले पनि गफ दिए जस्तो लाग्ला, मैले पनि लाखौँ कमाएँ भन्ने कुरा हुँदैन। तर के भन्दाखेरि what you have to understand is social media अथवा टेक्नोलोजीले पिपललाई इम्पावर गरेको छ भने त्यही सँगसँगै मान्छेलाई लेजी पनि बनाइदिएको छ कि, because they are addicted. र त्यो कन्टेन्टहरू त्यही भएर क्रिएट भएको हो कि। तपाईँ आफ्नो कन्टेन्ट सेक्सुलाइज गर्दै जानुहुन्छ भने how can you expect people to treat you with respect? You tell me.
Exactly.
होइन, you're sexualizing your content, you're sexualizing your body, and you ask people to be respectful. I do not understand that. उहाँहरूले त तपाईँहरूलाई अब्जेक्टिभ रूपमा हेर्छ, किनभने you are adapting to that, होइन र? Correct me if I'm wrong, right? होइन, तपाईँले स्किल्स डेभलपमेन्ट गर्ने भनेको हेर्नुहोस्, लाइफमा एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि if you don't do hard work, you're not gonna succeed है। भएकै कुरा हो। तपाईँ 5 दिन कमाउनु होला, छैटौँ दिनमा त there is gonna be somebody better than you. भनेपछि तपाईँले you have to come down to the nitty-gritties, you have to come down to the values कि कसरी हामीले अगाडि बढ्दै जाने अथवा कसरी हामीले त्यो एउटा सिस्टम बनाउने, होइन, भनेर त आउँछ। अब त्यसमा चाहिँ अब अहिले त there is like so much with technology के, फ्री कोर्सेसहरू पाइरहेछ, होइन? म एउटा इक्जाम्पल दिन्छु है तपाईँलाई, सोसियल मिडिया मार्केटिङ भन्छ, it's all hoax. किन? Everything is there in internet. सिक्नुहोस्, what is SEO? एउटा प्लगइन हाल्ने बित्तिकै सबै देखाइदिन्छ, होइन र? त्यो तपाईँ गर्न सक्नुहुन्छ।
गर्ने कसरी भनेर खोजिनु।
हो, so that is the thing के, it is all about you being intuitive and doing that search. त्यो भयो भने मात्रै you gonna make a difference, होइन? मैले होक्स भन्नेको चाहिँ there are skills, त्यो सिक्नलाई, फर्दर गर्नलाई तपाईँ you could get, because तपाईँले त्यो मात्रै भएर हुँदैन, कहिलेकाहीँ सर्टिफिकेट पनि चाहिन्छ फर्मल जबको लागि, प्रोफेसनल उसको लागि चाहिँ अलिकति they want you to be a bit expert, होइन? त्यसले गर्दाखेरि अलिकति खोज्छ, तर lot of the information is there in the internet, so why aren't you doing it? Main thing is that, होइन? र तपाईँहरू अब कुरा गर्नुहुन्छ, अब अहिले नेपालमा हेर्नुहोस्, होइन, अब चनाचपुटे है, कस्तो मजाले चलाएको छ, चलेको छ, होइन? मलाई चाहिँ प्रब्लम के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ हामीले ओन गरेनौँ क्या। मलाई मेरो आमा मधेसी, म त मधेसी भन्छु क्या, मलाई लाज लाग्दैन क्या। बाल तपाईँको you have to own it क्या। नेवारले नेवार, म नेवार, मलाई मतलबै भएन मेरो, अनि पो कल्चर प्रमोट हुन्छ नेपालमा। खै हेर्नु त, दाल भात तरकारी बाहेक अरू केही छ? जब कि नेपालमा तपाईँले यस्तो राम्रो राम्रो, अहिले बल्ल अलिअलि भक्का आइरहेछ, अरू चिजहरू आइरहेछ, सो मच के, तर nothing is being promoted because we are self contained के। ए, कसले के भन्छ, कसले त्यो गरेपछि त अनि अमेरिका गएर चाहिँ भाँडा पनि माझ्ने, उहाँ के अरे ह्यामबर्गरको स्टलमा पनि बसेको छ, ऊ पनि गरिरहेको छ, सबै गरिरहेको छ। नेपालमा चाहिँ के पनि नगर्ने। यहाँको हामीलाई गुन्द्रुक पनि मन पर्दैन, ऊ पनि मन पर्दैन, होइन? I was blown away क्या, जब म तराई गएको थिएँ, त्यहाँको खाना, कल्चर, पिपल, सच आमै भेरी के भन्नुभयो, त्यो the way they celebrate, excellent. Newari food culture हेर्नु न यार, कसले थामेको छ? तपाईँलाई म एउटा पसल भन्छु, होइन, मलाई अचम्म, I just love this culture क्या। किनभने भन्दाखेरि त्यहाँ एउटा नरदेवीमा पसल छ क्या, उहाँहरूको चाहिँ जेरी बेच्नुहुन्छ क्या। कतिमा पाउँछ जेरी? 10 रुपियाँमा।
10 रुपियाँ, yeah.
हेर्नु त, यो जमानामा 10 रुपियाँ। मैले अस्ति गएर, "दाइ, तपाईँले किन यो 10 रुपियाँमा बेच्यो?" "मान्छे खान्छन्, जबसम्म चल्छ।" कस्तो क्या त्यो मन खुला क्या। यहाँ त एउटा चाइनाबाट तपाईँ 15 रुपियाँको सामान ल्याउनु भयो भने 100 रुपियाँमा बेचिदिन्छ क्या मान्छे। त्यस्तो फटा भइसक्यो क्या। त्यो मान्छे हेर्नु न, ब्लाइन्डली ट्रस्ट गर्छन् क्या मान्छेले त्यो जसको अनेस्टी हुन्छ, प्यासन हुन्छ, हार्डवर्क हुन्छ नि। त्यहाँ शनिबार जहिले जानुहोस्, त्यहाँ जहिले पनि जाम हुन्छ क्या। मान्छे गएर त्यो मान्छे, किनभने he's honest. People know what honesty is, people know what hard work is. त्यो सिङ्क इन गर्छ कि। हाम्रो यहाँ के भइरहेछ, people are more into technology. ल अहिले कमाइहालौँ, इन्स्टेन्ट गरौँ।
इन्स्टेन्ट।
यो एकदमै रङ भ्याल्युजहरू हो क्या। यो म चाहिँ एकदमै फोकस गर्छु क्या भ्याल्युज। पोलिटिकल बिग्रियो भ्याल्युजले, होइन? जो मान्छे आएछन्, न ह्युमन राइट्स थाहा छ। मलाई रिसेन्टली म चाहिँ एक दुईवटा यो युएसको एक दुईवटा प्रोजेक्टहरूसँग मैले चाहिँ एसोसिएसन हुन पाएको थिएँ। मलाई चाहिँ दुई तिनजना मान्छेको नाम रेकमेन्डेसन गर्नुहोस् चाहिँ भनेको थियो। अनि मैले खोज्दै गएँ, खोज्दै गएँ, हेर्दै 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 गएँ त हाम्रो गभर्मेन्टमा त यो के अरे ह्युमन राइट्स, प्राइभेसी पढाइ मान्छेहरू नै छैन। थाहा छ तपाईँलाई? कसले पोलिसी बनाइरहेछ, कसले काम गरिरहेछ? यसो सोच्नुहोस् त, त्यो लेभल, त्यो स्किल्स चाहिने होइन र?
बल्ल बल्ल बन्छ, त्यही भएर इम्प्लिमेन्टेसन आउने कारण।
हेर्नु न। सुन्नुहोस् है, म त I was like ला, उनीहरूले त्यो स्पेसिफिकली पठाएको छ कि त्यो रिक्वायरमेन्ट कि यो यो मान्छेलाई रेकमेन्ड गर्नुहोस्, यो यो पढेको चाहिएको भनेर भनेको छ। प्राइभेसी र पढेको मान्छे कोही पनि छैन क्या, ह्युमन राइट्स पढेको मान्छे पनि छैन गभर्मेन्टमा। लाज लाग्यो क्या मलाई त्यसपछि। दयनीय अवस्था छ नि तपाईँको, धेरै कम छ, भए पनि धेरै कम छ। जुन ठाउँ टेक्नोलोजीमा छैन, टेक्नोलोजीमा चाहिने होइन, ह्युमन राइट्सको मान्छेहरू हायर गरेछ, आइटीको मान्छे बाहेक हायर गर्दैन, त्यस्तो पनि हुन्छ। अनि कसले कसले बनाउँछ पोलिसी, अनि कसले लबी गर्छ त्यस्तो ह्युमन राइट्सको थाहा नभएको कुरो? अझसम्म त ह्युमन राइट्सको कुराहरू एड्रेस गरिँदैन, डिस्कसनहरूमा ल्याइँदैन, त्यो ओपिनियन मागिँदैन, होइन? यो त पिभटल कुरा हो नि, यो त एकदमै यो एकदम विचाराधीन कुरा हो क्या। पब्लिक पोलिसी प्रोसेसमा नेपाल एकदम पिछडिएको कारण यही भएर हो। किन भन्दाखेरि त्यो लिडरसिपमा नि नलेज छैन। ए ल, टेक्नोलोजीमा ह्युमन राइट्स चाहिन्छ र भन्ने खालको मान्छेहरू छन् एक, होइन? र त्यो सिकाउने पनि मान्छेहरू भएनन् कि जो के अरे सहायक अथवा उहाँको एडभाइजरहरू भएर जान्छन्, उनीहरूले सिकाउन चाहेको छैनन् कि। अनि त्यसले गर्दाखेरि एकदमै सानो सोच, एकदम जे पोलिसी बन्छ एकदमै लिमिटेड मान्छेको अप्रोच, लिमिटेड मान्छेको सोच होइन। म तपाईँलाई एकदम राम्रो इक्जाम्पल दिन्छु। सिङ्गापुरले आफ्नो एआईको व्हाइट पेपर निकालेको थियो, 2 पेजको निकालेको थियो। त्यो यति राम्रो र यति ओपन छ, त्यो अहिले उनीहरूले झिकेर अहिले नयाँ पेपरमा काम गरिरहेछ। उनीहरूको देशमा हुने, हाम्रो देशमा नहुने किन? हाम्रो देशमा चाहिँ जे पेपर निकाल्यो भने नि ए पुरै हुन्छ नि, ए सोसियल मिडिया रेगुलेट गर्नु पर्यो, सोसियल मिडिया यस्तो गर्नु पर्यो। ए बाबा, निकाय छैन, कारवाही गर्ने ठाउँ छैन, पुलिस छैन, धमाधम कारवाही गर्नुहोस् न जसले अपशब्द बोलेको छ अथवा गर्न सक्ने स्थितिमा होइन, केही रङ गरेको छ भने प्रुफ गराउनुहोस्। कोर्ट सिस्टम छ, लिगल वे छ। सोसियल मिडिया रेगुलेटै गर्नुपर्ने जाने पर्ने स्थिति किन किन चाहियो र? गरिरहेछ, पहिला पनि गरिरहेछ, छैन र? अनि प्रेस काउन्सिल छ ल्याउनलाई, अनलाइन मिडियाको एसोसिएसन छ, यो छ, त्यो छ, अनि यो विवाद किन आउँछ भन्छु क्या म चाहिँ, होइन? अनि जे पनि त्यो कन्ट्रोल गरिदिने, बन्द गरिदिने, होइन? जब कि it doesn't make a impact के। अनि यसले के गर्छ भन्दाखेरि फर्दर त्यसलाई इन्फिल्ट्रेट गर्छ क्या, यसले एकदम एकदमै बढाइदिन्छ क्या प्रब्लमलाई, होइन? घाउ दुख्यो भने औषधि लाउने कि त्यसलाई झन् नुन खुर्सानी लिएर आएर पोल्ने भने जस्तो कुराहरू हो कि।
हाम्रो त्यो प्रब्लम जे छ त्यही नै स्टक हुने ह्याबिट नै भइसक्यो कि हामी सल्युसनको कहिले सोच्दै सोच्दैनौँ। हजुरले एउटा कुरा नोटिस गर्नुभएको छ, लाइक हामी न्युज पेपर नै खोलेर बस्दा पनि you will always see the problems के।
हो।
अनि यो भयो है सक्सेस स्टोरी गेम्समा मात्रै
मैले अघि भने नि, मैले अघि भने नि, इन्डियामा 10 वर्षपछि कस्तो हुन्छ लेखेर राखेको छ क्या। Those are the things that Vision board.
Vision board.
हाम्रो के छ? स्विजरल्यान्ड बनाउँछु भनेको छ, कसले भने थाहा छैन। स्मार्ट सिटी भनेको छ, अटोमेटिक बत्ती बल्नेलाई भनेको छ, होइन?
कीर्तिपुरको डाँडामा।
त्यो कुरा गलत। मलाई हेर्नु है, म एउटा कुरा के भन्छु भन्दाखेरि it is not wrong के, but the way he said it was wrong है। त्यो नहुने होइन, अहिले कमाइरहेछन् मान्छेहरूले, होइन? नेपालबाट कति पैसा कमाइरहेछन् कतिजना। अब क्रिप्टो is illegal कतिजना, मैले त यतिसम्म देखेको छु, I make this in record, इसेवाबाट यो वालेटहरूबाट पेमेन्टहरू हुन्थ्यो क्रिप्टोको केही वर्ष अगाडिसम्म।
I've seen that even.
होइन, भइरहेको कुरो हो नि। त्यसलाई चाहिँ कसरी कसले कसले डिल गर्यो त त्यतिखेर? एकैचोटि पछि ब्यान भइसकेपछि अहिले सबै वाइप आउट भयो, कन्ट्रोल भयो, ठिक कुरा हो, होइन? तर प्रब्लम सँगसँगै सल्युसन पनि ल्याउन जरुरी छ। क्रिप्टोजलाई कसरी ह्यान्डल गर्ने, क्रिप्टोजको कसरी डिल गर्ने भन्ने कुराहरू हामीले डिल गर्न जरुरी छ क्या। नेपालमा नदेखेको मात्रै हो, धेरै इन्भेस्टमेन्ट छ क्रिप्टोजमा नेपालीहरूको, खोज्यो भने एकदमै धेरै छ है।
हजुर, त्यस्तो केही डेटा?
त्यो त भन्न अफिसियल रेकर्डमा भन्न पनि सकिँदैन, त्यो थाहा पनि हुँदैन, होइन? उयो स्विस ब्याङ्कमा पैसा छ भने जस्तै हो त्यो, होइन? अब छ, थाहा छ, देखिया छ, होइन? वालेटहरूबाटै पेमेन्ट भएको देखेकै हो, होइन? र अब यसलाई चाहिँ कसरी लिएर जाने? यो प्रब्लम त भयो नि त। अब मैले बोलिदिएँ, मलाई कारवाही गर्ने कि होइन कि त्यसलाई सल्युसनमा लिएर जाने त, त्यसमा वर्कआउट गर्नु पर्यो, होइन?
हजुर, यस्तो ओपिनिएटेड हुनुहुन्छ, होइन? यति धेरै सोसियल प्रोग्रामहरूमा, इस्युजहरूमा जहाँ गएर पनि हजुरको चाहिँ मैले कस्तो के त्यो भिडियोजहरू मैले हजुरको रिसर्च गर्दाखेरि you're always outspoken, होइन?
यो एनर्जीलाई हुन्छ नि च्यानलाइज गर्ने तिनवटा मन्त्र भनिदिनुहोस् न।
होइन, यस्तो हो क्या, जस्तो मेरो चाहिँ ग्रुमिङ कसरी भयो भन्दाखेरि I worked in different fields, like in journalism I got the values, first thing. Second thing, I learn how to document. त्यसपछि म सफ्टवेयर इन्डस्ट्रीमा आएँ। सफ्टवेयर इन्डस्ट्रीमा आइसकेपछि त्यहाँ अलिकति टेक्निकलिटिजहरू बुझ्यो, म्यानेज कसरी गर्ने, what is technology, how to use technology, what is communication. मैले जर्नलिजम गरुन्जेलसम्म कम्युनिकेसन बुझेको थिइनँ। जब म टेक्नोलोजीमा आएँ नि तब मैले बल्ल कम्युनिकेसन बुझेँ। त्यसपछि टेक्नोलोजीमा आइसकेपछि म तपाईँको इन्टरनेसनल कम्युनिटिजहरूमा ओपन भएँ है। त्यहाँ गइसकेपछि पब्लिक पोलिसी प्रोसेस सिकेँ, के हो रिसर्च। मैले रिसर्च त पछि गरेँ। रिसर्च किन गरेँ भन्दाखेरि नि मेरो घरको इन्टरनेट बिग्रियो होइन, मैले गएर एनटिएममा कमेन्ट गरेँ, सबैमा गएर गरेँ, रिजल्टै आएन है। अनि मैले सर्वे लन्च गरिदिएँ हेर्नुहोस् है, मैले त्यो युएनसम्म पुऱ्याइदिएँ, भनेको त त्यो युएनआइजिएफमा पठाइदिएँ। त्यहाँनिर एउटा डकुमेन्ट्सहरू पठाउन मिल्छ, साइबर सिक्योरिटीको च्यालेन्जेसहरू के के छ प्रब्लम डकुमेन्ट गरेर पठाएँ होइन। So my growth has been according to sectors, according to my learnings, according to the need. So that is the reason why I'm very opinionated क्या। अब मैले अन्टरप्रिनियरसिप गरेँ, अनलाइन बिजनेस गरेँ होइन, 2013मा हुन्छ नि फेसबुकबाट गरियो, सोसियल मिडियामा त्यस्तो काम गरियो त्यतिखेर होइन। So I understand the challenges क्या, यहाँ युथको निड के छ होइन, लिडर्सको अब आफै एक्टिभिजममा लागियो। संविधान नआउँदाखेरि we were out there in the streets होइन, उज्जवल थापाजीहरूसँगै हामीहरू प्रोग्रामहरू गरेको हो होइन। भूकम्पको बेलामा त्यत्रो फन्ड्स उठाएर एक पैसा उ नगरिकन त्यो ट्रान्सपरेन्सी गरेर भिडियोज छ, एउटा दुइटा प्रोग्राम गरे होइन नि। भने त मलाई चाहिँ त्यतिखेर नि के लाग्थ्यो भन्दाखेरि म एउटाले गर्न सक्छु भने मेरो राष्ट्रले किन गरिरहेको छैन होइन, मेरो सरकारले किन गरिरहेको छैन। के अरे कान्तिपुर टिभीको उहाँ कहाँ कहाँ पुगेर न्युज कभरेज गरिरहेको थियो, मेरो सरकार कहीँ पनि पुगेको छैन। मलाई लाज लाग्यो। I started, म चाउचाउ दिन्छु, म जेसुकै गरौँ, म केही न केही गर्छु भनेर we started doing. Second भुइँचालो आउँदाखेरि त त्यो पाहाडहरू खसिरहेको थियो क्या, हामीहरू उहाँ कहाँ थियौँ, मोटरसाइकल चलाइरहेको थियो, भुइँचालो आइरहेको थियो, त्यो पाहाडको धुलो उडिरहेको थियो होइन। त्यो प्यासन हो क्या कि बनाऊ न देश बनाऊ, हामी टेक्नोलोजी लिएर अगाडि बढ्ने कि राजनैतिक पार्टीको मान्छेहरूलाई लिएर बढ्ने कि होइन। Let's come to a point होइन, देश कहाँबाट कहाँ पुगिसक्यो होइन, खर्च मात्रै गरेर भएन अब होइन। Let's do something concrete, public resources, public infrastructure बनाउन जरुरी भयो यो देशमा। यो देशमा मलाई त के लाग्छ भन्दाखेरि I strongly believe कि यो बजेट सिस्टमै खराब छ क्या, यसैले गर्दाखेरि हामी के अरे गलत देखिरहेको क्या।
यसको अल्टरनेटिभ के हुन सक्छ?
होइन, रियल टाइम बजेट हुनु पर्यो, जति खर्च भइरहेछ। अब बजेटै खर्च भएन, हरेक वर्षको प्रब्लमै त्यही क्या, विकास बजेट यति ल्याएको छ भने चाहिँ यति वर्ष खर्च भएको छैन भने चाहिँ लास्ट तपाईँको आषाढ मसन्तमा रोड गरेर हुन्छ। त्यो के अरे क्षेत्रपाटी असनको बाटो त तपाईँको 5 वर्षमा 3 चोटि गऱ्यो होला, खन्यो होला, बनायो होला। हुम्लाको बाटो बनाओस् न, दरबार मार्गको बाटो किन पिच गरेर यत्रो बनाउने? त्यो बाटो बरु अर्को कहीँ बन्छ भने त्यहाँ बनाओस् न होइन। म त एउटा नागरिक हो नि, मैले त एउटा नागरिकले सुख पाएको देख्न पाउँ न। मैले तिरेको ट्याक्स त म 15% ट्याक्स तिर्छु मेरो उसबाट, त्यसको त मैले अकाउन्टेबल को हुने? सरकार त हुनु पर्यो नि, मेरो पैसा हो नि त्यो होइन। यस्ता कुराहरू हामीले चाहिँ उसलाई सिकाउनु पर्छ क्या, हामीले भन्नुपर्छ क्या हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो त्यो भ्याल्युज। त्यही भएर भ्याल्युज is important भनेको कुरा त्यो भएर हो क्या। Because if youth starts to ask questions, right questions at the right time, they will be accountable. They have to be accountable. होइन, किनभने जसले जे भनिदिएर पनि भएन नि, त्यसमा त दिन सक्नु पर्यो। गगन थापाजीले के अरे ल्यापटप चलाएर त्यो गलत होइन, कमाउन सक्छन् मान्छेले, तर त्यसमा त बेस हुनु पऱ्यो नि त। त्यसको लागि के गर्न सकिन्छ, इन्फ्रास्ट्रक्चर हुनुपर्छ, के हो त्यो कुराहरू हो नि त। अहिलेको स्थितिमा त गर्न सक्ने स्थिति त छैन नि त होइन, किनभने एआईको यत्रो बुम छ, त्यो कुरा गलत होइन, तर हामीले त्यसमा के भ्याल्युजहरू ल्याउँछौँ भन्ने कुराहरू इम्पोर्टेन्ट हो।
हामी प्रोसेसमै गइएन कि के पछि के हुनुपर्छ भन्ने कुरा बिचमा लुपहोल छोडेर एकैचोटि
हामीले त हाम्रो बच्चाहरूलाई नि पढ्ने बित्तिकै अब तिमी त विदेश जाने हो होइन, अब तिमी के अरे ब्याचलर्स गर्यौ, अब तिमी यहाँ बस्ने नै होइन। हाम्रै मेन्टालिटी खराब छ के। चिया पसल खोलेर देऊ न, चिया पसल चलाएर पैसा कमाएको छैनन्, मोमो पसल चलाएर पैसा कमाएको छैनन् मान्छेले, अनलाइन सामान बेचेर पैसा कमाएको छैनन्। त्यो तपाईँलाई म एउटा कुरा भन्छु है, अचम्म लाग्ने कुरा।
थर्मसमै चिया बेचेर पनि पैसा।
म एकचोटि एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्समा गएको थिएँ। यो टेक कम्पनीजहरूको सिइओहरू बसेका थिए, टन्नै बसेका थिए। अनि उहाँहरूले चाहिँ त्यो एक किसिमको पानी खाइरहेको थियो कि छुट्टै पानी थियो। I went, मलाई अचम्म लाग्यो, के रहेछ यस्तो, यस्तो हेरेको बोतल पनि कस्तो फिनिसिङ, के हो यो भनेको त ग्लेसियर वाटर खाँदो रहेछन् कि उनीहरूले। त्यो चाहिँ 600-700 डलर पर्दो रहेछ। त्यो पानी नै महँगो क्या, एकदम महँगो थियो। किन भन्दाखेरि त्यसको अक्सिजनेटेड लेभल हाई हुन्छ अरे कि, त्यसले चाहिँ जिउलाई रिजुभिनेसन गर्छ अरे, होइन, एकदम एक्सपेन्सिभ हुन्छ भनेर भन्यो मलाई। म त सक्ड, किन भन्दाखेरि हाम्रो त यो ढलमा बग्छ यार, हाम्रो घर दैलोमा बागमती, विष्णुमती, कहाँ कहाँबाट सबै त मुहान होला, मिनरल वाटर होला, ग्लेसियरको वाटर त कहाँ जान्छ त? सबै ग्लेसियरको वाटर होइन त, त्यो खोलाहरू जति नै आउँछ। त्यही भएर हुम्ला जुम्लाका मान्छेहरूको गाला रातो रातो, त्यो कसैले पनि रिसर्च गरेको छैन क्या। हाम्रा मन्त्रीहरूले भन्लान्, तर खोइ त एक्सन? एउटा प्लान्ट सेटअप गरिदिउँ नि त सरकारी लेभलमा, राष्ट्रले त पैसा कमाउँछ नि त। यदि नेपालको हिमालयन के अरे रेन्जको पानी खाउन पायो भनेदेखि स्विस एल्पको पानीसँग कम्पेयर गरेर देखाइदियो भने कुन पानी खानुहुन्छ भन्यो भने मान्छेले कुन चुज गर्छ होला? मिठो त हाम्रो पानी छ, सस्तो हाम्रो पानी छ स्विजरल्यान्डभन्दा, होइन र? हुनेछ, जे भए पनि उनीहरूको त के त्यो स्विस एल्पको पानी त मिठो पनि छैन, बिनिलो हुन्छ। त्यति अपर्च्युनिटी छ क्या। तर यो देशमा के हो के हो खै, I do not understand कि पैसा आउने चिजमा पनि हाइड्रो, हाइड्रो, हाइड्रो भनेको छ। हाइड्रोमा नि राम्रो गरेको छ, ठिक कुरा हो। तर जब म टुरिज्ममा लागेको थिएँ नि, त्यतिखेर चाहिँ मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि हाइड्रो बनाउँदाखेरि त त्यो इकोसिस्टम अलिक बिगार्दो रहेछ कि, त्यसले चाहिँ अलि अलि इम्प्याक्ट चाहिँ गर्दो रहेछ। तर if it's doing good for the community, then why not, होइन? त्यसलाई मोर फिजिबल वेमा लानुपर्छ। तर अब हाइड्रो भन्दा नि अब त्यो पानी छ नि, एक्सप्लोइट गर्नु पऱ्यो कि। मलाई एउटा सर हुनुहुन्छ क्या हाम्रो, उहाँले चाहिँ भन्नुहुन्थ्यो, जुनै देशमा पनि नेचुरल रिसोर्स एक्सप्लोइट नगरिकन अगाडि बढ्न सकिँदैन भन्नुहुन्थ्यो कि। मलाई एकदम घत लागेको थियो कि गुरु। हुनु पनि हो नि, कुन चाहिँ देश हेर्नु न, युरेनियम छ भनेको छ, खै के गरिरहेको छ, के पनि गरेको छैन, होइन? होइन, अब एउटा बालेनजी आउनु भएको छ, अलिअलि गर्नुभएको छ, कस्तो राम्रो हेर्नु न, वडामा you go, अहिले फ्री मेडिकल औषधि पाइन्छ, होइन? मलाई त कति खुसी लाग्यो भन्दाखेरि नि, मैले तिरेको ट्याक्सले एटलिस्ट एउटा हुन्छ नि, सिरियसली एकदम प्यासनेट, एकदम मलाई पनि खुसी लाग्यो क्या। मैले पनि औषधि लिएर आएँ, किनभने म पनि त्यहाँ गएको थिएँ, यसो हेरेँ होइन, त्यो के रहेछ प्रोसेस एकचोटि जानौँ न भनेर मैले गरेँ। अनि कस्तो राम्रो फिल भयो क्या, त्यो डक्टरले ट्रिट गर्नेदेखि लिएर सबै कस्तो राम्रो क्या अहिले बनेको क्या यो सिस्टम। भलै भलै यो 50 वर्ष अगाडिको प्लान होला, तर इनेक्ट त भयो नि।
यही बेलामा भयो।
यही बेलामा भयो नि, उहाँले केही न केही गर्यो। अझ यसलाई एकदम प्रभावकारी रूपमा लिएर जाउँ, public policy process, public sector अझ मोर इन्ग्रस्ड होस्, होइन? हामीहरू खालि प्रब्लम मात्र नगरौँ, सल्युसन गरौँ, बरु कसरी यो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्नेमा लागौँ के। म टुरिज्म जर्नलिस्ट हुँदाखेरि पनि मैले धेरै च्यालेन्जेसहरू देख्थेँ कि, अनि अचम्म लाग्थ्यो, ए ल यो भ्याटहरू भनेको छ, त्यो एकदमै त्यो मेनिपुलेटिभ टाइपको देख्थेँ कि भ्याट लिएर आयो सरकारले, त्यसपछि त्यहाँ दुनियाँ कुराहरू थियो कि त्यो टुरिज्म सेक्टरमा पनि। अनि झगडादेखि बाहेक केही देखिँदैन थियो कि, कहिले कसले झगडा गरेको छ, कहिले कुन चाहिँ युनियनले गरे भनेको छ, होइन? अनि त्यो सर्भिस ट्याक्सको कुराहरू थियो, अब अहिले सर्भिस ट्याक्सहरू हराए, होइन? So it should be looking at the future के। कहिले पनि चिजहरू हामीले इन्स्टेन्टको लागि चाहिँ गर्नुहुन्न क्या, कसैलाई खुसी बनाउनलाई गऱ्यो भनेदेखि it is. अनि हाम्रोमा चाहिँ त्यही रिसर्च नहुने, हाम्रो के अरे लोकल लेभलमा हाम्रो रिसर्चहरू नहुने, स्ट्यान्डिङहरू थाहा नहुने, अनि जे पाए त्यही तरिकाले गरेको छ, अनि त्यो लङ लास्टिङै हुँदैन क्या। अरू देशमा चाहिँ हुन्छ नि, you look at the public sector, you look at the journalism, you look at other business field, कति सपोर्ट गरेको छ। मलाई अर्को एउटा कुरा पनि भन्न मन लाग्यो तपाईँलाई है। म चाहिँ बिचमा त्यो के अरे श्रीलङ्का गएको थिएँ, अनि यहाँ खुब आर्थिक मन्दी नेपालमा पनि लागिरहेको थियो, त्यहाँ त आर्थिक मन्दी चलिरहेको थियो है। अनि त्यहाँनिर चाहिँ मलाई एउटा घत लाग्यो कि कुरा, यसो हेरेको, म क्यान्डी भन्ने सिटीमा बसेको थिएँ, मेरो साथी त्यहीँ थियो।
अनि बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यसो हेरेको त त्यहाँ त दुध पनि इम्पोर्ट गर्ने गाई साई देख्दिनँ। अनि खै तिमीहरूको गाई छैन भनेको त छैन, हामी त यहाँ 100% एजुकेसन हो, हामी त पुरै त्यो के अरे फार्मिङ गर्दैनौँ, हामी पाल्दैनौँ, पुरै इम्पोर्ट गर्छौँ न्युजिल्यान्डबाट। दुध पनि न्युजिल्यान्डबाट इम्पोर्ट गर्ने, पाउडर दुधहरू है। अचम्म लाग्यो बा, के गर्दा रहेछ यिनीहरूले भने जस्तो लाग्यो कि। अनि त्यो देखेपछि अनि मैले बुझेँ कि economic, what is economic, micro economics पढ्थ्यौँ तर रिलेट गर्न सकेका थिएनौँ। नेपालमा नि म त्यही स्थिति देख्दैछु कि दुध जस्तो अत्यावश्यक चिज जुन 80 रुपियाँमा पाउँथ्यो, विगत 4 वर्ष 5 वर्षमा 120 रुपियाँ 30 रुपियाँ पुगिसक्यो, होइन? कृषकले कसरी होल्ड गर्ने, होइन? भोलि त त्यो दुध महँगो हुन थालिसकेपछि त इम्पोर्ट त पाउडर दुधै हुने हो नि त, भने चाहिँ विस्थापित को हो नि त? कृषकै हुने हो, होइन? यहाँ गभर्मेन्टको रोल पनि ठुलो छ, कृषकको रोल पनि ठुलो छ, होइन? कृषकको रोल किन ठुलो छ भन्दाखेरि अब कृषकले पनि हेर्नु पर्यो कसरी आफूले आफूलाई अलिकति व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्नेको। र मैले बिचमा एउटा कृषकसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब त्यो त्यत्रो सामान हुन्छ, हामीले कसरी म्यानेज गर्ने, हामीलाई त स्किल्स पनि छैन, होइन? तर इम्पोर्टेन्ट कुरै त्यही हो क्या, गभर्मेन्टले चाहिँ हाम्रो प्रायोरिटाइज भएन क्या। जस्तो हरेक सेक्टरमा हेर्नुहोस् है, पढाइ सेक्टरमा पनि हाम्रो नेपालमा चाहिँ त्यो स्किल बेस आएन। के अरे फार्मिङको कुरामा एग्रिकल्चरल सेक्टरमा हेर्नुहोस्, एग्रिकल्चर सेक्टरमा प्रब्लम च्यालेन्जेस भनेकै बाहिरबाट इम्पोर्ट धेरै छ। पहिला यहाँको प्रायोरिटी गरेर पो बाहिरकोलाई नपुगेकोलाई ल्याउने हो त। बाहिरकोलाई के अरे इम्पोर्टेन्स धेरै दिन थालेपछि त यहाँ चल्दै चलेन नि, यहाँको मान्छेले कसरी सर्भाइभ गर्ने, होइन? म पनि तराईबाट हो, महोत्तरी जिल्लामा हामीहरू घुम्न जाँदाखेरि, हामीहरू दसैँ तिहार अब मनाउन जाँदाखेरि हामीले के देख्थ्यौँ भन्दाखेरि नि, नेपालको चामल सबै इन्डिया जान्थ्यो क्या, धान इन्डियाको सस्तो चामल नेपाल आउँथ्यो। यो कुरा मलाई इकोनोमिकली ठिक लाग्दैन थियो क्या, के भइरह होइन? अनि पैसा धेरै आउँछ नि, पैसा त धेरै आउँछ, तर यो भइरहेछ कि यो बुझ्न पनि जरुरी छ नि। हामी गरिब कतै त्यसैले त गर्दाखेरि भइरहेको छैनौँ होला त। यसो हेर्नुहोस् त, त्यो पैसा कुन च्यानलबाट आउँछ, कहाँ आइरहेछ, कसको पकेटमा गइरहेछ, देखिरहेछ छैन इकोनोमीमा? किन गरिब त हामी होइनौँ नि। बजेट त हाम्रो के अरे जहिले पनि हरेक वर्ष हेर्दाखेरि त 60% खर्च भएन, 40% खर्च भएन, लसमा जहिले जो के अरे विकास बजेट खर्च हुने आषाढ मसान्तमा होला, उठ्दैन होला, I can understand. एक वर्ष होल्ड गरिदिनुहोस् नि त, यसै नचलेको देश उसै नचलेको देश, जति आउँछ एक वर्ष होल्ड गरेर त्यही अनुसारले गरौँ न त, होइन र? त्यसपछि त केही न केही निष्कर्ष त आउँथ्यो होला नि। यो यत्रो प्लानिङ कमिसन छ, यत्रो ऊ छ, होइन, के भइरहेछ भन्ने कुरो I'm really surprised क्या। अनि टेक्नोलोजीमा पनि हेर्छु, एग्रिकल्चरमा नि हेर्छु, एग्रिकल्चरमा त there is so much so beautiful क्या। तपाईँको त्यो एउटा कृषि के भन्ने छ, त्यो हुम्ला जुम्लाको स्याउ के के ल्यायो हेर्नु, कतिजनाले खाए, आखिर त रहेछ। यो वर्ष त खाइयो त, नेपालीभरिले खाए, पुग्ने त रहेछ त। प्रब्लम त म्यानेजमेन्टमै रहेछ त, प्रब्लम त हामी युवामै रहेछ, कोही अप्रोचै नगराएको छ। अल thanks to mister होइन, स्मार्ट कृषि के के भन्ने हुनुहुन्छ उहाँले गरिरहनु भएको छ, होइन? सो यस्ता कुराहरू सिकाउनु पर्यो, कृषकलाई पनि सिकाउनु पर्यो बेनिफिट। जस्तो म चाहिँ के गर्छु भन्दाखेरि सिजन आएको बेलामा आँपहरू आउँछ नि, आँपहरू फ्रोज गरेर राख्छु के। कुरा बुझ्नुहुन्छ? जस्तो 3-4 महिनै जान्छ क्या, 6-7 महिनै जान्छ कि त्यो। जस्तो ल्यायो, डब्बामा ल्यायो, त्यसको पिल गर्यो, बोट काट्यो, बिचको निकाल्यो, त्यसलाई निचोरेर रस बनायो, अनि त्यो फोगटा फोगटा राख्यो, अनि सट्ट सिल गर्यो, राख्यो, अनि रहिरहेको छ, बिग्रिँदैन नि। मैले त्यही भने अस्ति मैले एउटा कृषकलाई सजेसन पनि गरेको थिएँ कि गोलभेडा नि यत्तिकै राख्नुभयो भने फ्रिजमा कुहिन्छ कि, लिक्विड बनाएर राख्नुहोस् त। हामी त गर्ने त्यही हो, प्युरे बनाएर राख्नुहोस्। त्यो इन्डस्ट्री किन चलिरहेको छैन, होइन? तपाईँ एउटा कृषकले ल 15वटा कृषक मिलेर एउटा ऊ बनाउनुहोस्, के अरे यो ग्राइन्डिङ मेसिन हाल्नुहोस्, अनि त्यहाँनिर तपाईँले के अरे त्यो प्युरे बनाउनुहोस् र कम्पनीमा रिच आउट गर्नुहोस् कि गोलभेडाको प्राइस त 50 रुपियाँ पनि पुग्छ, 200 रुपियाँ पनि पुग्छ सिजनमा, होइन? 80 रुपियाँमा अथवा 60 रुपियाँमा म रेगुलरली महिनामा दिन्छु भने रेस्टुरेन्टवालाहरूले नमान्ला र?
नमान्ने त होस्।
रेगुलरली राम्रो कृषककै आउने, बिचमा बिग्रेको किन दलाल? हेर्नुहोस्, काउली 5 रुपियाँ किलो, यहाँ 60 रुपियाँ छ। सरकार खोइ? काउली अस्ति पनि न्युज हेरिरहेको थिएँ, हिजो कि अस्ति पनि न्युज हेरिरहेको थिएँ, खै को कृषकले चाहिँ आफ्नो खेतमा चाहिँ काउली नबिक्या भएर चाहिँ, त्यो जिम्मेवारी कसको? खै भ्याल्युज होइन? यत्रो एनजिओ, यत्रो आइएनजिओ, Nobody is talking about that, होइन? तपाईँलाई परेपछि मात्रै you understand, र त्यो गलत हो, होइन? मैले भन्न खोजेको कुरै, everything comes down to values क्या। Whether you talk in technology, whether you talk in politics, whether you talk in agriculture, whether you talk in business, everywhere, होइन? It makes a huge impact when you have a good people with good values. त्यो बन्छ के। जहाँ हेर्नुहोस्, होइन, नेपालमा हामी किन यस्तो भयौँ, हामी किन डेभलप भइरहेका छैनौँ? किन भन्दाखेरि we are like, हुन्छ नि, कहाँ कहाँ हरायौँ, कहाँ हरायौँ क्या सबैजना। हामीलाई खोक्रो खोक्रो उ गर्नु छ क्या, हामी वीर गोर्खाली। कोही वीर गोर्खाली केही होइन, सबैले युज गरे हो हामीलाई, होइन? हो, वीर गोर्खाली के को वीर गोर्खाली होइन, भन्नुहोस् त? If we are not developed, हामी के वीर गोर्खाली भनेर के खुसी हुने? हामीले त हाम्रो के अरे मान्छेलाई एजुकेसन दिन सकौँ, हाम्रो महिला, हाम्रो के अरे हाम्रो बच्चाहरू, होइन, क्राइम रेट घटोस्, हाम्रो सबैजना हाम्रो इज्जतले कुरा गर्न पाऊँ। मलाई कस्तो खुसी लाग्छ कि जब त्यो पुलिसले राम्रोसँग कुरा गर्छ नि, रिस्पेक्ट लाग्छ क्या। कसम भनेको, म पढाइ लेखा मान्छे भयो भने मलाई कस्तो खुसी लाग्छ क्या। किन भन्दा उसले राम्रोसँग बोल्यो भने म पनि हस् सरै भन्छु क्या म।
Same applies, sir.
हो नि।
त्यो फिल हुन्छ।
तर उसले कस्तो रुडली बोल्छ, मलाई बोल्नै मन लाग्दैन। हो, किन होइन? त्यो त पब्लिक, त्यसमा काम गर्ने कसले, होइन? म त you talk to me, I have like thousand problems क्या। तर त्यो भन्दैमा सल्युसनै नभएको होइन, त्यो सल्युसनमा हामीले काम गर्नु पर्यो भन्ने मान्छे चाहिँ म हो क्या। त्यही भएर I keep on going to all these events, I keep on shouting कि होइन, पोजिटिभ वेमा पनि हेरौँ न, देश बनाउँ न, होइन, केही न केही गरौँ न, सानो चिजले नै चेन्ज हुन्छ। किनभने इम्प्याक्ट्सहरू, सल्युसनहरू यहीँ छ। तर खालि त्यो पुरानै सोच, होइन? अब म त यतिसम्म अनुरोध गर्छु, नेपालमा पेमेन्ट गेटवेको प्रब्लम छ, why aren't we doing it? 30 crore रुपियाँ लाएर किनेर टेस्ट गरेर राखेको पेमेन्ट गेटवे किन पेन्डिङ छ, होइन? केपी शर्माजी, तपाईँले, केपी शर्मा ओलीजी, तपाईँले त्यो इन्टिग्रेट गर्नुभयो भने it is gonna be your legacy. तपाईँलाई, म पोलिटिकल पार्टीको मान्छे होइन क्या, म देशभक्त मान्छे हो क्या। मलाई शेरबहादुरले राम्रो गर्यो भने म शेरबहादुरजीलाई पनि राम्रो भन्छु, केपी शर्मा ओलीजीले राम्रो गर्नुभयो भने म उहाँलाई नै भन्छु, राम्रो भन्छु। र अरू कसैले भन्यो भने, राजाले राम्रो गरेको थियो भने म राजाको पनि गुणगान गाइदिन्छु। मलाई प्रब्लम छैन, म यो देशको नागरिक हो, होइन?
यो सबै नेपालीको।
सबै नेपालीको साझा फुलबारी नै हो नि। पहिला कसले के गर्यो, अहिलेको देश बनाउनुतिर लाग्नु पर्यो के। यत्रो पैसा खर्च गरेर किनेर राखेको छ अथवा चाहिँ केही च्यालेन्जेस छ भने गर्नु पर्यो। देशको डेटा बाहिर जान्छ। एउटा लाइसेन्स प्रिन्ट गर्नलाई तपाईँको एक वर्ष लाग्छ भने तपाईँ हामीलाई त थुके पनि हुन्छ क्या। That is my point क्या। किनभने एउटा तपाईँको के अरे ब्याङ्कको डेबिट कार्ड जुन थ्री लेयरको हुन्छ, त्यो 250 3 दिनमा प्रिन्ट गर्छ भने एउटा लाइसेन्स प्रिन्ट गर्नलाई किन एक वर्ष लाग्ने?
एक्ज्याक्टली।
लाज लाग्दो कुरो होइन यो? जबकि त्यसमा फरक पनि छैन र त्यसको पैसा किन त्यो त्यति महँगो? त्यो त बेसिक निड होइन र?
सबैले पाउनु।
1500, 1600, गाडी समेत गऱ्यो भनेदेखि त 2000 कति पर्छ हौ त्यो लाइसेन्सको कुरो। के को लागि त्यस्तो? त्यो 100 रुपियाँमा आउनुपर्ने कुरा हो, सरकारले सब्सिडीमा आएको कुरो हो, एडिबीको प्रोजेक्ट सर्टन ऊ के ग्रान्ट आएर बनेको प्रोजेक्ट हो। किन त्यत्रो पैसा लिन्छ सरकारले? म त I will call upon the lawyers to file a case. जानुहोस्, प्रेसिडेन्ट सेट गर्नुहोस् तपाईँहरू, होइन? केस हाल्नुहोस् न सरकारलाई विरुद्धमा, किन यति महँगो छ यो? यो त कहीँ पनि नभएको कुरो हो। लाइसेन्स प्लेट आउँछ 3000, 2000, किन त्यो 500 रुपियाँ नपर्ने लाइसेन्स प्लेटलाई किन त्यति महँगो? किन यहीँ प्रिन्ट गरिँदैन, होइन? पैसा त हाम्रो बाहिर गयो। जेसुकै होस्, जोसुकैले गरोस्, काम भनेको अगाडि बढ्नुपर्छ, हामीले सिक्नुपर्छ, सही कुरालाई सही भन्नुपर्छ, गलत कुरालाई गलत भन्नुपर्छ र हामी स्ट्याग्नेन्ट भएर बस्नुहुन्न। म चाहिँ त्यही भन्छु कि युथ लिड भनेकै यही हो क्या। युथ लिड किन हो भन्दाखेरि we know the challenges, and specially for the youth. म के भन्छु भन्दाखेरि don't get stuck, don't get stuck. You have the technology, you have the resources. Study गर्नुहोस्, यहीँ बस्नुहोस्, कमाउनुहोस्। गेम खेलेर कमाएछन् पैसा, होइन र? अब त आइसक्यो। अमेरिका बस्नुहुने ठाउँै होइन। तपाईँ जानुहुन्छ नि, it goes away क्या लाइफ है। यहाँ केही गर्न सकियो भने आफ्नो देश हो, आफ्नो आइडेन्टिटी। आफ्नो आइडेन्टिटी भनेको नि it's a very beautiful thing.
आफ्नो देश, आफ्नो भेष, आफ्नो आमा, आफ्नो बाउ, आफ्नो संस्कार, संस्कृति, these are very important things. हामी लुज गरिरहेको छौँ। एउटा नेवार कल्चरले अलिकति समातेर बसेको छ नेवारी मान्छेहरूले। भएकै कुरो हो, कल्चर, फुड सबै क्या। हुँदा हुँदा त त्यो अलिकति भाषाले गर्दाखेरि मात्रै नभए त यति राम्रो, कुनै कुनै मान्छेहरू त यति राम्रो र यति मजाका छन् नि उनीहरूले आफ्नो कल्चर, म पनि नेवार हो, म त सिधै भने म क्षेत्रीय हो, म नेवार हो, म त नेवार हो, काठमाडौँमा बसेँ, म नेवार हो। मैले त जन्मेपछि मैले दुध पनि एउटा नेवारी आमाले खान्थेँ, म त नेवार हो भन्छु क्या। किन भन्दाखेरि त्यो जुन राम्रो कुरो सिकिया छ नि, त्यो कुमारी जात्रा ढोकिन्छ क्या, होइन? होइन, त्यो राम्रो कुरालाई राम्रै हो क्या, त्यो संस्कार, त्यो भलै मान्छेले आफ्नो नमान्नु, म त मान्छु, म त हुँ, होइन, पऱ्यो भने गर्ने हो, होइन, त्यो हो क्या नेपाली भने अथवा त्यो कल्चर भने, होइन? तर हामीमा के भयो भन्दाखेरि होइन, यो कम्युनिटी यो फरक होइन, हामी यहीँ बस्छौँ, हामी सबै नेवारी कल्चर अन्डर सबै हो, किन होइन र? है भन्नुहोस् त। त्यही अनुसारले हामीले मनाएका छैनौँ र? हामी कुमारी मान्दैनौँ र? अनि हामी भद्रकाली जाँदैनौँ र? अजीमा सबै खाइँदैन र? होइन, बोलिँदैन र? होइन, सबै चिज हो नि। तर किन यो के भेद? म पनि गएको थिएँ त्यो प्रब्लम हुँदाखेरि, होइन, त्यो गुठीको कुरा हुँदाखेरि। It is all about holding ourselves. Okay, we Nepalese are so united when it comes to nation, when it comes to these values. I think these values should push the development work. क्या यो भ्याल्युजलाई नै इन्हान्स गरेर लिएर गयो भने कति राम्रो। अब पहिला पहिला कस्तो थियो हेर्नु न, देशभक्तको कुराहरू कति आउँथ्यो, अहिले धेरै कुरा हरायो के, होइन? अनि यसले पोलिटिक्समा पनि धेरै असर गरेको छ क्या। अब पोलिटिकल्ली के भयो भन्दाखेरि नेताहरू चाहिँ ए युवा नेता भन्छन्, तर भ्याल्युज पनि छैन, काम गरेको शैली पनि छैन। युवा हो भने युवा जस्तो काम गर्नु पर्यो क्या। युवा भनेको काम हो क्या, एनर्जी हो क्या, होइन? त्यो भयो भने मात्रै थिङ्स will change. पुरानै पिँढीको पुरानै कुरा सुनेर पुरानै चिज गर्ने हो भनेदेखि त किन चाहियो युवा? चाहिन्छ, त्यो उहाँहरू पनि चाहिन्छ, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको भ्याल्युज पनि चाहिन्छ, नचाहिने होइन। तर we have to understand political प्रोसेसमा पनि लिडरसिपको रोल के, लिडरसिपको भ्याल्युज के, लिडरसिपको अब्जेक्टिभ के, लिने के त?
लिने के त?
हार्वर्डमा तपाईँको लिडरसिपको ट्रेनिङ हुन्छ। यहाँ नेपालमा पनि कतिजना लिडर्सहरू छन् जसले गरेका छन्, ती गरेर आउँछन्, पोलिटिकल लिडर्सहरूले गरेका छन्। हेर्नुहोस् न, इम्प्लिमेन्टेसन केही छैन खै, के होइन हुन्छ खै। Because leadership भनेको के अरे तपाईँको ड्राइभिङ मात्र होइन के, फेसिलिटेटिङ पनि हो, सपोर्टिङ पनि हो, कोअर्डिनेटिङ पनि हो। हाम्रोमा के भयो, everybody has to lead, there is a problem.
Yes.
होइन?
हामी अब रियल स्टोरी सेगमेन्टमा जाउँला। यो चाहिँ अलिकति फन हुन्छ होइन। यहाँ चाहिँ हामी चाहिँ सर्ट, हजुरले सर्ट एन्सर दिनुहोस्, म हजुरलाई केही क्वेसन्सहरू सोध्छु होइन। पैसा कतिको इम्पोर्टेन्ट छ?
Very important in life.
है, पैसा कि फ्यामिली?
फ्यामिली।
हजुरले यति धेरै काम गर्नुभएको छ होइन, यति गर्नुभएको छ, कमाउनु चाहिँ कति कमाउनुहुन्छ सर?
यस्तो छ है, पैसा त कमाइन्छ हेर्नु है, ट्याक्स तिर्दा तिर्दा हैरान भने। किन भनेर भन्दाखेरि यताउता गऱ्यो, कलेज सलेज पढाइयो, 15% जान्छ, गाडी चलाइन्छ, गाडीको ट्याक्स 40,000 अस्ति भर्खर तिरेर आयो। मलाई अचम्म लाग्छ के, एउटा पुरानो गाडी छ मेरो है, 15 वर्ष काटिसक्यो, मैले 40,000 रुपियाँ तिर्छु क्या गाडी र मोटरसाइकलको दुइटै गरेर, एक्स्ट्रा बुढो कर पनि मैले किन तिर्छु मैले बुझेको छैन क्या। I want raise this क्या, के को लागि? कि त सरकारले दिन सक्नु पर्यो, लग्जरीमा राखेको छ मैले बुझेँ, तर यार एउटा गाडीलाई बरु के अरे तपाईँले बरु जुन 2 करोडको गाडी छ, 1 करोडको गाडी छ, त्यसमा लगाउनुहोस् न लग्जरी। तपाईँ 5 लाख 6 लाखको गाडीमा डबल ट्याक्स लाएर अनि त्यसमा पनि एभ्री इयर कर तिर्नुहुन्छ, त्यो कर पनि यति धेरै छ, बुढो कर छ होइन। या त पोलिसिज ल्याउनुहोस् टाइम इफेक्टिभ होइन, टाइम इफेक्टिभ ल्याउन सक्नुहुन्न भनेदेखि हुन्छ नि, त्यसलाई सल्युसनमा ल्याउनुपर्छ के होइन। अनि फेरि कुरा के गर्नुहुन्छ, पुरानो गाडी, अब जस्तो मसँग एउटा गाडी छ, पुरानो गाडी छ मेरो, 2004 मोडलको गाडी हो, मैले त्यो बेयरली 50,000 पनि चलाएको छैन किलोमिटर्स, बेयरली है, वर्षको 1000 पनि कुद्दैन त्यो होइन, इभेन्ट्सहरू भयो भने, सोसियल ग्यादरिङ्सहरू भयो भने we kind of like use it, otherwise I don't use. म बाइकै युज गर्छु, होइन, किनभने अब ट्राफिक पनि हाई छ, we understand that. तर त्यो किन नबुझेको त्यो मेन्टालिटी, होइन? यो त अत्यावश्यक भइसक्यो नि त अहिले त, होइन? ल, त्यो पनि बुझ्यो, ल पब्लिक के अरे पब्लिक ट्रान्सपोर्ट, ल त्यसले गर्दाखेरि गाडी यो महँगो भयो, यो भयो, त्यो भयो, तर यो सल्युसन हो त? अनि फेरि त्यही गाडी त्यत्रो ट्याक्स उठाइरहनु भएको छ, अनि 20 वर्षको गाडीलाई फेरि त्यो कन्ट्रोभर्सिजहरू आउँछ, यो विस्थापित गर्न खोजिया भनेको छ, के भनेको छ। We do not understand के यो कम्प्लिकेसन्सहरू हुनुहुन्न के। पब्लिक पोलिसी भनेको स्ट्रेट हुनुपर्छ, क्लियर हुनुपर्छ। जो महँगो छ त्यसमा धेरै लिनुपर्छ, जो मोडरेट छ त्यसमा मोडरेट लिनुपर्छ, होइन? अनि यो चाहिँ अलिकति I feel अलिकति हुनुपर्छ।
हामी इक्विटीमा जानु पर्यो यसमा।
हजुर।
इक्वालिटी भन्दा।
2 करोडको टेस्लामा लिनुहोस् न तपाईँ, होइन? तर एउटा नर्मल गाडी, एउटा 3-4 लाखको गाडीलाई तपाईँ अलरेडी 18 लाख, 19 लाख, इन्डियामा कति पर्छ, 6 लाख 7 लाख पर्ने गाडी यहाँ 30 लाख पर्छ हौ कन्भर्ट गर्दाखेरि। अनि त्यो पनि नभएर वर्ष वर्ष वर्षमा तपाईँ त्यत्रो ट्याक्स लिनुहुन्छ, 20,000, 40, 30,000, 40, त्यसमा अझ इन्सुरेन्स थपेको छ। हेर्नु है कत्रो कन्ट्रोभर्सी। थर्ड पार्टी इन्सुरेन्स भनेको हुन्छ, यो त झन् यस्तो बेकमफुसे काम जस्तो लाग्छ। त्यो इन्सुरेन्स कहिले क्लेममै जाँदैन त्यो थर्ड पार्टी इन्सुरेन्स। याद गर्नु भएको छ? एक्सिडेन्टल इन्सुरेन्सहरू अधिकांश त 80% अफ the cases त आउट अफ पुलिस नै सल्भ हुन्छ, पुलिसले पनि त्यो लाँदैन रेकर्डमा। अधिकांश बेलामा के अरे उसमै त्यो गएर झन्झट गरेर क्लेम गर्ने कसले?
म त्यही सोचिरहेको थिएँ आज। मैले अघि हजुरलाई इन्सिडेन्ट सुनाएँ नि, I had an accident भनेर। अनि my friend was suggesting, तिम्रो इन्सुरेन्स भएको छैन, गो।
थर्ड पार्टीमा जानुहोस् न।
अनि yeah, and I was thinking, ल यो म नै अवेर छैन रहेछ त, what is this, होइन, कहाँ जाने?
त्यो होइन कि जस्ट त्यो प्रोसेसको लागि मात्र राख्दैछ क्या। न अवेरनेस छ न होइन। जनतासँग पैसा लिएपछि त जनताप्रति क्रेडिबल हुने कि त्यो अर्गनाइजेसनलाई, इन्सुरेन्स कम्पनीलाई प्रमोट गर्ने हो सरकारको काम? जनतालाई सिक्योर गर्नु पऱ्यो नि, होइन? मैले बुझेँ, म इन्सुरेन्स तिर्छु भनेदेखि सरकार म पछि उत्तरदायी हुनु पऱ्यो के, होइन? सरकार त्यो पैसा कमाउने, त्यही भएर त इन्सुरेन्स कम्पनीहरू त्यस्तो फस्टा छ नि। 80% क्लेमै हुँदैन क्या तपाईँको। जुन अझ त्यो क्लेम हुनलाई पनि त्यो तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्छ। You cannot claim it like that. एकदमै ट्रिकल डाउन प्रोसेस छ त्यो।
अनि त्यो यति हेक्टिक लाग्छ कि बरु rather I fix it and be in
त्यो अर्को मान्छेले पनि म बनाइदिन्छु भन्छ। मेरो पनि अस्ति एक्सिडेन्ट भयो, त्यो अर्को मान्छेले बनाइदियो, उसले कभर गरिदियो, इन्सुरेन्समा गयो गएन, त्यो त्यस्तो हुन्छ क्या। अनि यसले त सरकारी काम भनेको त यो हेक्टिक, सरकारी काम भनेको यस्तो हुनुपर्छ क्या, यस्तो। पासपोर्ट दिनलाई किन प्रब्लम? तपाईँ पासपोर्टको मलाई यस्तो हाँस उठेको छ है, पासपोर्टको दिनलाई तपाईँले के अरे फर्म प्रिन्ट गरेर अनि दिनुपर्छ क्या। त्यो पेपर वेस्ट किन हो, होइन? त्यो पेपर भनेको त लाइबिलिटी होइन र? तपाईँको डेटा सरकारले लगेर राख्नु पर्यो, जलाउनु पर्यो, फ्याल्नु पर्यो। त्योभन्दा त बरु लिँदै नलिनुहोस् न, अनलाइन पोर्टलमा राख्नुहोस्, प्रब्लम भयो भने बोलाउनुहोस्, होइन? यो नागरिकता, यो के अरे उसको विषयमा पनि, यो के अरे हाम्रो
परिचय पत्र।
यो परिचय पत्र पनि, होइन? यो किन यस्तो प्रब्लम? मेरो बुवाको नागरिकता मैले बनाइदिएको हो, त्यस्तो पनि हुन्छ कुनै देशमा?
हुनु नपर्ने।
नपर्ने। कि त्यो फेरि यस्तो हेक्टिक छ कि हुन्छ नि, त्यो सिडिओ अफिसमा जाऊ, सिडिओ अफिसमा गएर बस, एक महिना डेढ महिना लाग्छ। घरि यो डकुमेन्ट ल्या भन्छ, घरि यो रुममा सर्टिफाई गर भन्छ, घरि यो गर भन्छ। ए, हाम्रो काम हुँदैन? मेरो काम हो, होइन? मेरो बुवाको नागरिकता जुन छ, त्यसलाई मैले फेरि प्रमाणीकरण गर्ने मेरो काम हो, सिडिओ अफिसको काम होइन त्यो। मैले त लयर एप्लिकेसन दिइसकेपछि त उनीहरूले मलाई गएर बोलाउनु पर्ने हो, होइन? प्रोसेस त त्यो हो। यसमा त कोही पनि नोबडी is talking यो एफिसियन्सीको कुरामा, होइन? मैले बुझेँ, मेरो दायित्व होला, म गएँ भनेदेखि त त्यो प्रोसेस त एफिसियन्ट त सिडिओले पनि बनाउनु पऱ्यो नि, होइन र? त्यो जुन अहिले जुन त्यो के भन्छ त्यसलाई, के अरे त्यो आइडेन्टिटी कार्ड, त्यो कार्ड लिनलाई किन यस्तो प्रब्लम? बुढाबुढीलाई त तपाईँ सिधै दिनुहोस् न हामीलाई। ल, I will do whatever is possible. मेरो बाबुआमालाई त गाह्रो हुन्छ नि, मैले कहाँ लिएर जाने, कसरी लिएर जाने? मेरो आमाको बनाएकै छैन।
वृद्ध नागरिक आरक्षण दिन्छ, अनि जब
वृद्ध नागरिकता भनेको छ। मान्छे चिनेको छैन भने कामै हुँदैन, होइन? नागरिकता बनाउन मलाई एक महिना लाग्यो झन्डै झन्डै। घरि यो डकुमेन्ट भएको छैन भनेको छ, वडामा जाऊ भनेको छ, घरि यो भनेको छ, घरि त्यो भनेको छ। कस्तो लाज मर्दो क्या। मेरो बाउको बुवाको नागरिकता मैले बनाइदिनु पर्ने। ल हेर्नुहोस् त, त्यस्तो त हुँदैन नि। उहाँको नागरिकताबाट मेरो नागरिकता बनाएको छ, अनि मैले फेरि उहाँको नागरिकता बनाइदिनु नि ल, मेरो प्रब्लम होइन नि रेकर्ड छैन भन्ने कुरो, सरकारको प्रब्लम। मेरो बुवाको नागरिकता अब पञ्चायतमा बन्यो, के बन्यो, त्यो मेरो प्रब्लम हो होइन। त्यसमा त फेसिलिटेटिङ गर्ने काम गर्ने तरिका त त्यो अर्गनाइजेसनको हो नि त, होइन? त्यही भएर परिचय पत्र, यो नेसनल आइडेन्टिटी कार्डको विषयमा चाहिँ म त्यही भन्छु क्या, it is not a wrong thing, it should be implemented, तर फेसिलिटेसन हुनुपर्छ। यो स्पेसली फर the यो जुन मुद्दा हालिएको छ, यो ठिक कुरा हो क्या। मान्छेलाई, सिटिजनलाई प्रब्लम दिने होइन कि, त्यो फेज आउट हुँदै जान्छ। अब जस्तो मलाई राम्रो कुरा चाहिँ के लाग्यो भन्दाखेरि मेरो छोराको जन्म दर्ता गर्दाखेरि नै उसको नम्बर आयो क्या, त्यो उसको एनआइडिसीको कार्डै अहिले त आउँदो रहेछ, नम्बरै आउँदो रहेछ। सो यसरी फेज आउट गर्ने हो, होइन? तर अब वृद्ध वृद्धाहरूलाई त फेसिलिटी, बरु उहाँको नागरिकता लिएर डाइरेक्ट कार्ड दिनुहोस् न, होइन? प्रब्लम छ भने कारवाही गर्नुहोस्, होइन? फेक ल्याएको छ भने कारवाही गर्नु, इन्भेस्टिगेसन गर्ने काम त तपाईँको हो, हाम्रो काम त होइन नि त। काम छोडेर एक डेढ हप्ता, 2 हप्ता, 3 हप्ता ए त्यहाँ ढुकेर बसेको छ, डकुमेन्ट ल्याएको छ, ए प्रमाणीकरण गरेको छ, ल त्यस्तो त्यो ठिक होइन क्या। के अरे, डिसेन्ट्रलाइजेसनको मूल उद्देश्य भनेको जनतालाई बेनिफिट दिने हो क्या। Decentralization is not about giving problems to people. Public प्रोसेसमा त्यो कुरा डिस्कस हुनुपर्छ, जरुरी छ। यो चिजहरू चाहिँ, यस्ता कुराहरू चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। I been voicing it out र त्यो यही हो क्या, it makes a huge difference कि how this is going about भनेर।
यहाँ हामी सर्ट सेक्सनमा पनि लामै भयौँ, it's completely fine, किनभने नेसेसरी नै थियो नि त कुरा। सो हजुर रिलिजियस हुनुहुन्छ कि स्पिरिचुअल कि?
एकदम रिलिजियस, एकदम। ए हजुर, म I'm religious as well as spiritual as well, because मलाई चाहिँ कहीँ न कहीँ के लाग्छ भन्दाखेरि spirituality is part of religious ऊ पनि हो, होइन? अब त्यसलाई तपाईँले कसरी एक्सप्लोर गर्नुहुन्छ, अब त्यसलाई चाहिँ अब जसरी एक्सप्लोर गर्यो त्यो त्यसरी नै जान्छ क्या, होइन? तर अब we coming from Nepal है, Nepal is not a ordinary country, let me tell you. तन्त्रमा world around people say Tantra was originated in India. होइन।
होइन, it's Nepal.
It's in Nepal. The document, the tantric document that is dated by UNESCO is from Nepal, not from India. होइन? अनि a lot of the people, होइन, जसले पहिला पनि ऋषि मुनिहरू आएर, इभन तपाईँ नरेन्द्र दामोदर मोदी हो उहाँको नाम। दामोदर किन? Because he was here in Damodar Kund. That is the reason why he placed it there, होइन, आफ्नो नाममा, किनभने उहाँले त्यहाँबाट दीक्षा पाएको भएर। सो त्यस्तो इम्पोर्टेन्ट कुराहरू हो, जुन जुन कुराहरू हामीले ल्याउन जरुरी छ, हामीले कल्चरली प्रमोट गर्न जरुरी छ, होइन? यो कुराहरू भएको छैन क्या। यो कुराहरू नभएर चाहिँ हामी चाहिँ कमजोर भएको।
यस, सो आफ्नो यङ्गर सेल्फमा जान पाउनुभयो भने के सजेसन दिनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफू यङ्गर भएँ भने I will try to control my anger, मेरो एनर्जी, र I would work more towards skills, किनभने मैले त्यो टाइममा धेरैवटा र मेरो लाइफको करियरको जुन ग्राफ हेर्नुभयो भने नि, मैले चाहिँ आफ्टर my +2, होइन, मैले चाहिँ 2000मा चाहिँ ऊ जोइन गराएको थिएँ कि हाम्रो यो आस्कमी भन्ने एउटा कल सेन्टर थियो। त्यहाँबाट चाहिँ मेरो फिनोमिनल ग्रोथ भएको हो कि। त्यहाँ चाहिँ हामीलाई इङ्ग्लिस कसरी बोल्ने भनेर सिकाइएको थियो कि, टोन्स, फोनेटिक्स कसरी, कन्सोनेन्ट कसरी उ गर्ने भनेर। त्यहाँबाट चाहिँ अलिकति I was like हुन्छ नि, किनभने म पनि अर्डिनेरी एउटा बोर्डिङ स्कुलमा पढेको अब हुन्छ नि स्टुडेन्ट थिएँ। त्यहाँ अलिकति ट्रेनिङ दिइयो। सो त्यही भएर म चाहिँ एकदम भ्याल्युज, स्किल्सहरूमा एकदम बिलिभ गर्ने मान्छे त्यो भएर भएको, because I was groomed, होइन? त्यहाँनिर अङ्ग्रेजी कसरी बोल्ने, कम्युनिकेसन, यस्तो कुराहरू चाहिँ धेरै सिकियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ ल है, हुन्छ नि, लाइफमा what is important is your skills. Your skills are gonna help you, not your certificates है। तपाईँले बाहिर गएर बोल, म सिचुएसन्सहरूमा, धेरै सिचुएसन्सहरूमा परेको छु कि, अब विदेश पनि धेरै ट्राभल गरेको छु। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो कम्युनिकेसन स्किल्स, आफ्नो अरू उसले गर्दाखेरि, स्किल्सहरूले गर्दाखेरि चाहिँ धेरै हेल्प भएको छ कि। त्यही भएर म चाहिँ एकदम प्रमोट गर्छु कि विद्यार्थीहरूलाई एसएलसी गरिसकेपछि पनि do some trainings, होइन, बरिस्ता ट्रेनिङ, यो त्यो ट्रेनिङ फ्रीमा अहिले त झन् यो वडाले पनि दिइरहेको छ क्या। युज that के, learn whatever is possible.
Driving पनि सिकाइन्छ, there are lots of things है। हो, हजुर त विकिपिडियामा पनि हुनुहुन्छ होइन? So this is a big achievement, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ कसरी भयो भन्दाखेरि it was back in 2006 or 7 है। विकिपिडियामा चाहिँ मेरो त्यो विकि बनेको थियो। अनि त्यो चाहिँ एउटा हाम्रो साथी हुनुहुन्थ्यो, विकीमा बनाइदिनु भयो क्या उहाँले। अनि पछि चाहिँ त्यो अहिले चाहिँ छैन जस्तो लाग्छ। अहिले चाहिँ त्यो के धेरै इन्फर्मेसन अपडेट भएर चाहिँ त्यो डिलिट भयो कि के के भयो।
छ होला, मैले हेरेँ।
होइन, त्यो अर्कै विकी हो, त्यो चाहिँ हाम्रो टेक्निकल विकी हो। पहिला चाहिँ मेरो विकिपिडियामा थियो, 2007देखि 10सम्म थियो, 10 11सम्म थियो, होइन होइन, 20, होइन, 18सम्म थियो। त्यो विकिपिडियामै थियो मेरो, एज अ सोसियल एक्टिभिस्ट भनेर थियो, जब म यो प्रोटेस्टहरू गर्थेँ होइन। अनि त्यसमा चाहिँ मेरो चाहिँ त्यो सबै चिजहरू थियो, तर पछि चाहिँ धेरै अपडेटहरू भएर चाहिँ त्यो अलिकति उ भयो। तर I believe that you should pursue your passion है। बोल्नलाई लाज मान्नुहुन्न है, स्किल्स सिक्नुपर्छ र आफूले सक्ने जति गर्नुपर्छ होइन। देश भनेको फर्स्ट हुनुपर्छ प्रायोरिटी होइन। हामी त त्यो नै सिकेर हुर्केको जेनेरेसन हो कि। हाम्रो जेनेरेसनमा चाहिँ टेक्नोलोजी भन्ने कुरा सेकेन्डरी थियो होइन। अबको जेनेरेसन चाहिँ कस्तो भन्दाखेरि टेक्नोलोजी is primary. So हामीले के इन्फर्मेसन दिन्छौँ अथवा हामीले के इन्फर्मेसन डकुमेन्ट गर्छौँ भन्ने कुरा धेरै इम्पोर्टेन्ट भइसक्यो है। त्यसले गर्दाखेरि we have to work, हाम्रो कन्ट्री, हाम्रो नेसनले अलिकति प्रमोट गर्नुपर्ने कुरा होइन धेरै छ क्या, हामीले डकुमेन्ट गर्नुपर्ने कुरा होइन, त्यसमा चाहिँ हामीले काम गर्नु जरुरी छ। र सबैजनाले चाहिँ हामीले चाहिँ राइटफुल पोजिटिभ माइन्डसेट भएर चाहिँ काम गरौँ भन्ने चाहिँ म धारणा राख्छु।
सो अब हामी लगभग अन्तिममा आइसकेका छौँ होइन। अब हाम्रो समअप गर्नलाई चाहिँ आज एकदम हाम्रो फ्रुटफुल कन्भर्सेसन भयो भन्ने नै मलाई विश्वास छ। अब त्यो सँगसँगै म हजुरलाई चाहिँ अब लास्टमा चाहिँ युथ एडभोकेसीमा मैले हजुरलाई धेरै देखाएको छु होइन। अहिले मलाई अलिकति जोड्न मन लागेको भनेको एन्टरप्रेनरसिप है, जस्तो एकदम फ्यान्सी भयो कि यो होइन, जो पनि एन्टरप्रेनर बन्न सक्छ र यदि बन्न सक्छ भने होइन, के हुन्छ त प्रोसेस होइन, अर आइदर को को एन्टरप्रेनर बन्न सक्छ, स्टार्टअप के के हुनसक्छ, एउटा पोसिबिलिटी वाइज फ्यु हजुरले टिप्सहरू दिनुभयो भने हाम्रो युथ भ्युवरहरूलाई चाहिँ एकदम हेल्प हुन्थ्यो कि अन्तिममा।
Basically, first you have to understand the definition of what entrepreneur and a businessman है। बिजनेसम्यानले चाहिँ पैसा इन्भेस्ट गर्ने हो, उसको मेजर अब्जेक्टिभ भनेको प्रफिट ओरिएन्टेसन, प्रफिट गेनको कुरा मात्रै गर्छ उसले। वेयरएज एन अन्टरप्रेन्योर भनेको उसले ओभरअल प्रोसेसै हेर्छ, उसले प्रोडक्ट जेनेरेसनदेखि लिएर प्रोडक्टले कसरी काम गर्छ। बिजनेसम्यानले नै गर्छ, तर फोकस चाहिँ उसको प्राइमेरी फोकस भनेको उसमै हुन्छ क्या, प्रफिट जेनेरेसनमै हुन्छ। उसले जे जति गरे नि उसलाई त्यो प्रफिटै चाहिएको हुन्छ। तर एन अन्टरप्रेन्योर वर्क्स, उसले हार्ड एन्ड स्वेट गर्छ, ब्रान्ड भ्याल्यु बनाउँछ, आफ्नो के अरे आफ्नो स्किल्स डेभलप गर्छ, उसको हुन्छ नि त्यो निटिग्रिटीमा जान्छ क्या, उसले स्ट्रगल गर्छ क्या त्यो चिजलाई, उसले लिभ गर्छ है। हाम्रो यहाँ देख्नुहुन्छ नि ठाउँ ठाउँमा चटपटी बेच्या छ, के अरे हाम्रो मोमो बेच्नुहुन्छ, एकचोटि गएर कुरा गर्नुहोस् त, उहाँहरूको स्ट्रगल सुन्नुहोस् त, कस्तोबाट स्टार्ट गरेको भनेर। म त कुरा गरेको छु मैले।
म पनि एकदम धेरै गर्छु।
कस्तो कस्तो कुराहरू भन्नुहुन्छ क्या, मैले यसरी सुरु गरेको, यसरी भयो, आज यहाँसम्म पुगेँ, यसरी पुगेँ, कस्तो इन्ट्रेस्टिङ हुन्छ कि। And those are the values that are important के। मैले अघिदेखि भ्याल्युज भ्याल्युज भनिरहेको कारण त्यो भएर हो कि हामीले चाहिँ हाम्रो बच्चाहरूलाई के सिकाइरहेछौँ भन्दाखेरि आजकल एभ्रिथिङ is easily available क्या, सबै चिज अभाइलेबल छ। हामी काम गर्न दिँदैनौँ, हामी छोरीहरूलाई उ गर्न दिँदैनौँ, छोरीहरूलाई काम गराउँछ, छोराहरूलाई गर्न दिँदैनौँ, अथवा छोराहरूलाई यो गर्नुहुन्छ भन्छ, छोरीहरूलाई होइन। त्यो विभेदता राख्नुहुन्न। छोराले पनि काम गर्नुपर्छ, छोरीले पनि काम गर्नुपर्छ, छोराले पनि खाना सिक्नुपर्छ पकाउन, छोरीले पनि खाना पकाउन सिक्नुपर्छ, छोराले नि घरमा भाँडा माझ्नुपर्छ, छोरीले पनि भाँडा माझ्नुपर्छ। किन भन्दाखेरि त्यो इक्वालिटी हो। That is feminism for me है। दुवैजनाले गर्दाखेरि होइन, श्रीमतीले नि परेको बेलामा भाँडा माझ्नुपर्छ, श्रीमानले नि परेको बेलामा गर्नुपर्छ। उसको बुवा आमा पनि मेरो हो, मेरो बुवा आमा पनि उसको हो। अनि न संस्कार संस्कृति बढ्छ। हामी मेरो बुवा आमा चाहिँ मेरो बुवा आमा, उसको बुवा आमा उसको बुवा आमा गरेर त it will never work होइन। अनि कलेस आउने कारणै त्यही भएर हो, झगडा हुने कारणै त्यही भएर हो। अहिले हाम्रो यत्रो यो प्रब्लम भइरहेको कारणै हाम्रो भ्यालु सिस्टमै बिग्रिरहेछ सबै। हामी छोरछोरीलाई काम गराउँदैनौँ, हामी छोरछोरीलाई लेजी बनाउँछौँ, हामी छोरछोरीलाई पिकी बनाउँछौँ खानामा होइन। हामी भएभरको सबै के अरे एडभान्टेजेस दिन खोज्छौँ, ए सामान किनिदिन्छौँ। Teach them the values, hard work गर, सेभ गर अनि किन। कति राम्रो ब्युटिफुल कुरा होइन भन्नुहोस् त। उसले भ्याल्यु चिन्छ नि, होइन? सेभ गर्ने भन्ने कुरा त बच्चैबाट सिकायो भनेदेखि राम्रो कुरा होइन र? होइन, भोलि भोलि गरिसकेपछि सिक्छ भन्ने खराब चिज हो क्या, होइन? भोलि श्रीमती आउँछ, श्रीमतीले हुन्छ नि गर्ला नगर्ला, छोराले त गर्नु पऱ्यो नि, उसको त घर हो नि, श्रीमती त बाहिरको मान्छे हो नि, छोराको रोल ठुलो हुन्छ नि, होइन र? श्रीमतीले सकेन भने छोराले गर्ने हो, छोराले सकेन भने श्रीमतीले गर्ने हो। यो कुरा is important क्या, यो भ्याल्युजहरू इम्पोर्टेन्ट हो क्या। हामीले त्यो कुराहरूमा, सोसाइटल भ्याल्युजहरूमा चाहिँ धेरै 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 काम गर्न जरुरी छ हाम्रो नेपालमा, हाम्रो के अरे सर्कलमा, सोसाइटीमा। हामी के भयो, अल्ट्रा मोडर्न भयो, होइन? अब हाम्रो कल्चर यो पनि होइन कि न्युक्लियस, ल बिहा गऱ्यो, छोरछोरीलाई छुट्याइदियो, होइन? अनि एकदमै यो एकदम विकृति आयो क्या समाजमा, होइन? एक्लै इन्डिपेन्डेन्स होइन, we are not independent. Marriage भनेको अर्गनाइजेसन हो क्या। म्यारेज भनेको श्रीमान श्रीमती दुइटै हो। श्रीमानले श्रीमतीलाई सपोर्ट गर्ने, श्रीमतीले श्रीमानलाई सपोर्ट गर्ने हो। श्रीमतीले पनि दुई मुक्का हिर्काउँछन् कहिलेकाहीँ, श्रीमानको पनि कहिलेकाहीँ रिस हुन्छ, कन्ट्रोल गर्नुपर्छ कतिवटा कुरा। तर दुवैजनाले चलेर नै त्यो रथ चल्ने हो, होइन? I'm not promoting violence, तर सकेसम्म होइन, it works in that way, होइन? भन भन्नुहुन्छ, अब अहिले त जे भयो सोसियल मिडियामा हालिदिएको छ, श्रीमतीले पोस्ट हालिदिएको छ, श्रीमानले पोस्ट हालिदिएको छ, त्यो we can see के how things are going in the wrong way, होइन? र कतिवटा बेलामा त यो चिजहरू कसरी कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा त हुन्छ नि। अब त अबको दिनमा त के हुन थाल्यो भन्दाखेरि अब त के अरे 6-7 वर्षको बच्चालाई डिप्रेसन हुन थालिसक्यो कि।
जब कि सबकन्सियस लेभल अफ ब्रेन हुन्छ।
जब कि तपाईँ हेर्नु होइन, गरिब मान्छेमा त डिप्रेसन भन्ने कुरै हुँदैन, it's a fighting instinct, होइन र? हामी बच्चामा हुँदाखेरि त कतिचोटि फेल भयो, भालै भएन, एटिट्युडै छैन। हो, म त I'm a person who have failed so many times that I've stood up. I do not care about what people think.
That is the biggest lesson.
हो नि, I do not care about what people think because it doesn't matter to me के। What matters to me is my learning, what I am learning, होइन? These things have to be engrossed के, यो हामीले दिनुपर्छ मान्छेहरूलाई। तर मान्छे के भयो, ए बोयफ्रेन्डको भए भनेको छ, सुसाइड गरेको छ, I'm like shocked क्या, ल होइन हो, it is like अरू चिजहरू पनि त छ नि त लाइफमा। एउटा केटाले छोडिदियो भनेर you kind of like
त्यो पनि भ्याल्यु नै दिन नसकेर हो नि त, because mindset त्यसरी नै डेभलप भएकै छैन त उसको।
एकदमै ग्लसी भयो क्या, जे चिज ए सोसियल मिडियामा एक्सपोनेन्सियली देखाएको छ, म यस्तो पार्टी गरेको छु, देखावटी जिन्दगी भयो के। ए यार, त्यो खर्च गर्नुभन्दा जाऊ न बरु कहीँ गएर केही गर न, फिल गुड, मुटुबाटै खुसी होस् न, बर्थडे छ किन मनाउँछौ, गएर उ गर न, बाँड, cook something, do something, होइन? Reality is you go and step in it क्या, and then things change, होइन? अब everything is fake, everybody is fake, होइन? अब त्यो फेकनेसमा गर्दा गर्दा, फेक गर्दा गर्दा मान्छे कहाँ पुग्छ नै थाहा हुँदैन कि सतह भन्दा।
फेक नै रियालिटी भइसक्यो कि अबको त। सो अब हामी अन्तिममै पुगिसक्यो सर, होइन? आजको हजुरको समयको लागि, इन्साइट्सको लागि एकदमै हृदयदेखि नै धन्यवाद सर।
हस्, thank you, thank you for calling me and giving me this opportunity. You know, अब कस्तो भयो I don't know, but still lot of things I've said is what I believe in. र रियालिटी is नेपालको युवा अथवा नेपालको सिटिजन भएर चाहिँ हामीले आफ्नो भ्याल्यु सिस्टमहरू हामीले भुल्नु हुन्न, होइन? हामीले भोइस गर्नुपर्छ, स्किल्स सिक्नुपर्छ, होइन? There is a lot of opportunities. विदेश नजाउँ, घुम्नलाई जाउँ, सिक्न जाउँ, होइन? नेपालमै बसौँ, केही गरौँ, होइन? अब अन्टरप्रेन्योर बनौँ। अब there is a lot of opportunity कि यत्रो मान्छे सर्भाइभ गरेको छ, होइन? विदेशै किन जाने, होइन? विदेशमा गएर धेरै दुःख छ क्या। अबका दिनहरूमा म त के देख्छु भन्दाखेरि डेभलपमेन्ट हुन बाँकी भनेको ठाउँहरू भनेको हाम्रो देश हो के। विदेशमा त सेचुरेसन पुगिसक्यो नि, everything is developed, everything is getting expensive. iPhone देख्दैमा you see the iPhone only के, you don't see the struggle behind the iPhone. यहाँ त हाम्रो घर छ, बारी छ, जेसुकै छ नि, होइन? सेटिस्फ्याक्सन भनेको पैसा कमाउने बित्तिकै सेटिस्फ्याक्सन हुँदैन क्या मान्छेलाई। Satisfaction is when you become happy with the things that you have, when you know होइन? These are the realities of life that you have to integrate, होइन? बरु आफ्नो स्किल्सहरू ग्रुम गरौँ, आफ्नो पोजिटिभ वेमा कोलाबोरेट गरौँ, सेक्टर वाइजमा कन्ट्रिब्युट गरौँ, अनि let's be a good citizen. म चाहिँ त्यो भन्छु।
हस्, thank you sir.
हस्, thank you.
Sudeep रायमाझीज्यूसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र फलो गर्न नबिर्सिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस् त, धन्यवाद।